नमस्ते आनेगासेओ। म SAJ answer Korean language institute hostel सहितको कोरियन भाषा कक्षा बुटोल 12 तामनगरबाट कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने। आज शनिबार भएको इक्जामको डिस्क्राइबलाई ब्रिफिङलाई लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर सँगै जोडिनुहोला, ताकि इक्जाम पोसिबल क्वेसनहरू सल्भिङको लागि र अन्य अन्य इक्जामको तयारीहरूको लागि चाहिँ हाम्रो च्यानलमा सब्सक्राइब गरेर जोडिनु होला भन्दै आजको इक्जामको ब्रिफिङलाई लिएर उपस्थित भएको छु। यहाँनिर चाहिँ भिडियोलाई सुरु गर्न चाहेँ। इरेस इभन भन्छ 1 नम्बरदेखि 2 नम्बरमा चाहिँ थाउम खुरिमुल फोगो तलको चित्रलाई हेरेर मान्नन थानना खोरु सिप्सियो भन्छ। मिल्ने चित्रलाई अथवा मिल्ने अभिव्यक्तिलाई चाहिँ के हो त शब्दलाई छान्नुहोस् भनेर भनेको छ। 1 नम्बरमा चाहिँ हेरौँ हामी। 1 नम्बरमा चाहिँ यहाँनिर चाहिँ 1 नम्बरमा चाहिँ यो मिस्टेक चाहिँ भएको खिथा भन्छ है, खिथा इम्निदा भन्छ। खिथा भनेको चाहिँ हाम्रो गिटार हो भनेर भन्छ। 2 नम्बरमा चाहिँ बायोलिन भन्छ। बायोलिन भनेको चाहिँ हाम्रो सारङ्गी है, बायोलिन भन्छ, सारङ्गी हो भनेर भन्छ। र 3 नम्बरमा चाहिँ कम्प्युटर इम्निदा, कम्प्युटर हो भनेर भन्छ, कम्प्युटर पनि। र त्यसपछि चाहिँ छेक्कोछी इम्निदा भन्छ। छेक्कोत भनेको चाहिँ किताब राख्ने ठाउँ है, किताब राख्ने दराज, किताब राख्ने ठाउँ हो भनेर भन्छ। अब यहाँनिर चाहिँ यो चारवटा मध्ये चाहिँ हाम्रो गिटार र भायोलिन भन्ने कुरालाई चाहिँ यहाँनिर यो बजाउने छुट्टै हुन्छ होइन। यो चाहिँ भायोलिन हो भने खालि चाहिँ यहाँनिर चाहिँ यो गिटारको चाहिँ के हुन्छ त समथर हुन्छ भने यहाँनिर चाहिँ यो लट्ठी चाहिँ हुँदैन। त्यो भएर चाहिँ हाम्रो एन्सर चाहिँ भायोलिन सारङ्गी हो भन्ने कुरा चाहिँ 2 नम्बरको एन्सर। 2 नम्बरमा चाहिँ जाउँ। यहाँनिर चाहिँ यो काठमा चाहिँ खोपिल्टो पारिरहेको चाहिँ चित्र हो भने होमुल फादा भन्ने कुरा चाहिँ के हो त खोपिल्टो पार्नु भन्ने कुरा छ। अब यहाँनिर चाहिँ हेरौँ 1 नम्बरमा चाहिँ ओन्मोगे खुमङ्गुल तुल्खै सुनिदा भन्छ। खुमङ्गुल तुल्था भनेको चाहिँ पाल पार्नु, जुन चाहिँ ड्रिलद्वारा चाहिँ हुन्छ है, ड्रिलद्वारा चाहिँ थुरिलले चाहिँ हुन्छ भने अब यहाँनिर चाहिँ ओन्मोगे खुमङ्गुल तुल्खै सुनिदा काठमा चाहिँ पाल पारिरहेको छ भन्छ। यो पाल पारेको चाहिँ होइन कि यहाँनिर चाहिँ यसलाई चाहिँ होमुल फादा भनेर भनिन्छ, जुन चाहिँ होमुल फादा भन्ने कुरा चाहिँ खोपिल्टो पार्नु भन्ने हुन्छ। र 2 नम्बरमा चाहिँ फेगे खुमङ्गुल तुल्खै सुनिदा भन्छ। भित्तामा चाहिँ पाल पारिरहेको छ भन्ने कुरा चाहिँ यो भित्ता चाहिँ होइन होइन, काठमा पाल पारिरहेको छ भन्ने पनि भएन र भित्तामा पाल पारिरहेको छ भन्ने पनि भएन। 3 नम्बरमा चाहिँ वनमोगे होमुल फागो सुनिदा। अब यहाँनिर चाहिँ काठमा चाहिँ के हो त पाल पारिरहेको छ अथवा खोपिल्टा पारिरहेको छ भन्छ। यो हो काठमा चाहिँ के हो त खोपिल्टा पारिरहेको छ भन्ने कुरा चाहिँ 3 नम्बरको चाहिँ मिल्छ। र 4 नम्बरमा चाहिँ फेगे भित्तामा चाहिँ होमुल फागो सुनिदा भित्तामा चाहिँ खोपिल्टा पारिरहेको छ भन्छ। यो भित्तामा नभएर चाहिँ काठमा खोपिल्टा पारिरहेको कुरा 3 नम्बरको एन्सर। सामेस साबन भन्छ। 3 देखि 4 नम्बरमा चाहिँ थाउम छिलमुने थापा सिप्सी हो तलको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। साम्बन 3 नम्बरमा चाहिँ हेरौँ थाउन थानवा ख्वानगे इन्नन भन्छ। तलको शब्दसँग चाहिँ सम्बन्ध भएको गसुल मुसमिका कुरा के हो भनेर भन्छ। यहाँनिर चाहिँ चारवटा अप्सन दिएको छ। चारवटा अप्सन मध्ये चाहिँ सुरुमा चाहिँ उछेगुक भनेको चाहिँ हुलाक भन्छ है, हुलाक। थोसगवान भनेको चाहिँ पुस्तकालय। हाङ्गु भनेको चाहिँ बन्दरगाह। त्यसै गरी उन्याङ भनेको चाहिँ ब्याङ्क भन्छ। हो यो चारवटा मध्ये चाहिँ कुनसँग चाहिँ रिलेटेड कुरा हो त भन्ने कुरालाई चाहिँ हेरौँ। छाङ्गु भनेको छ, छाङ्गु भनेको चाहिँ के हो त काउन्टर हो है, छाङ्गु भनेको काउन्टर हो। फिमेल बनो भनेको चाहिँ गोप्य नम्बर है त, पासवर्ड हो भने। अनि त्यसै गरी थोङजाङ भनेको चाहिँ के हो त खाता, अकाउन्ट हो। अब यो तीनवटा कुरा चाहिँ गोदाम के अरे काउन्टर, पासपोर्ट र अनि खाता, यो तीनवटा चाहिँ कुरासँग सम्बन्धित कुरा चाहिँ के हो त भन्ने कुरा चाहिँ हुलाकमा चाहिँ के हो त भएन, खाता हुलाकमा चाहिँ हुँदैन होइन, काउन्टर चाहिँ हुन्छ, गोप्य नम्बर पनि। अब यहाँनिर चाहिँ गोप्य नम्बर हुने कुरा चाहिँ यो पुस्तकालयमा चाहिँ पुस्तकहरू चाहिँ हुन्छ, यो पनि भएन हैन। बन्दरगाहमा चाहिँ झन् हुने कुरो भएन। अब यहाँनिर चाहिँ हाम्रो यो ब्याङ्कसँग रिलेटेड कुराहरूलाई चाहिँ राखेको छ। ब्याङ्कमा चाहिँ के हुन्छ त? काउन्टर पनि हुन्छ र त्यहाँनिर चाहिँ गोप्य नम्बर, खाता बनाउने बेलामा चाहिँ गोप्य नम्बर पनि हुन्छ र थोङजाङ भन्ने कुरा चाहिँ खाता है। 4 नम्बरमा चाहिँ हेरौँ, थाउन थानए फान्दे मारुल मुवासिमिका भन्छ। तलको शब्दको चाहिँ विपरीतार्थी शब्द के हो भनेर भन्छ। अब यहाँनिर चाहिँ सुरुमा हेरौँ, सुई फादा भनेको चाहिँ आयात गर्नु, सुई फादा आयात गर्नु। सुच्छुर आधा भनेको चाहिँ के हो त? निर्यात गर्नु। अब छुल्गो आधा भनेको चाहिँ सामान बाहिर पठाउनु। अनि त्यसै गरी खुई फादा भनेको चाहिँ खरिद गर्नु भन्छ। अब हेरौँ, योसँग चाहिँ चारवटा कुराहरूमा चाहिँ इपको आधा भन्ने कुरा चाहिँ हामीले चाहिँ इप र छुल भन्ने कुरा चाहिँ सामान्य बुझ्न सक्छौँ। इप भनेको चाहिँ भित्र हो, छुल भनेको बाहिर हो। इप भनेको चाहिँ के हो त? भित्र, छुल भनेको बाहिर। अब यहाँनिर चाहिँ इपको आधा भनेको चाहिँ भित्र्याउनु, सामान भित्र्याउनु हो है। सामानलाई चाहिँ के हो त? भित्राउनु हो भने छुलको आधा भनेको चाहिँ बाहिर पठाउनु भन्ने कुरा छ, जुन चाहिँ बाहिर निष्कासन गर्नु। अब सामान भित्र्याउनुको उल्टो अर्थ चाहिँ सामान के हो त? बाहिर पठाउनु भन्ने कुरा चाहिँ हाम्रो 3 नम्बरको एन्सर छ। अब जसमा चाहिँ यहाँनिर चाहिँ यो अर्को चाहिँ सुई फादा आयात गर्नुको चाहिँ विपरीतार्थी चाहिँ निर्यात गर्नु है। अनि त्यसै गरी चाहिँ खुई फादा खरिद गर्नुको चाहिँ बिक्री गर्नु, फान्मे आधा हो भने अब यसैमा चाहिँ यसको फिसुतमाल लिँदाखेरि चाहिँ आयात गर्नुको फिसुतमाल भनेको खरिद गर्नु, अनि सुछुर आधाको चाहिँ के हो त? फिसुतमाल भनेको चाहिँ निर्यात गर्नुको बाहिर पठाउनु भन्ने कुरा चाहिँ फिसुतमाल चाहिँ हो। अब यहाँनिर चाहिँ ओएस फालबन भन्छ हैन, 5 नम्बरदेखि चाहिँ 8 नम्बरसम्म चाहिँ फिनखाने थुरखाल खाजाङ आलमाजुन गसुल खोरुसिप्सियो, खाली ठाउँमा चाहिँ भित्र जाने सबैभन्दा मिलेको कुरा छान्नुहोस् भन्छ। अब यहाँनिर चाहिँ 5 नम्बरमा चाहिँ सुरुमा अप्सन हेरौँ। खुम्बाङ भनेको चाहिँ तुरुन्तै, तुरुन्तै अथवा तत्काल भन्छ है, तत्कालै तुरुन्तै। फाङ्गुम भनेको चाहिँ भर्खरै, जस्ट। अनि खेसोक भनेको चाहिँ लगातार। आक्का भनेको चाहिँ केही बेर अघि। पहिला यो चाहिँ चारवटालाई चाहिँ बुझौँ हामी। खुम्बाङ भन्ने कुरा चाहिँ तुरुन्तै अथवा तत्कालै यो चाहिँ केमा हुन्छ त भन्दाखेरि चाहिँ एउटा फ्युचर टेन्समा हुन्छ, एउटा पास्ट टेन्समा लाग्छ। यो लाग्ने कुराहरूमा चाहिँ फाङ्गुम भन्ने कुरा चाहिँ पास्ट टेन्समा लाग्छ। अनि खेसोक भन्ने कुरा अब लगातार मिनिङै भइहाल्यो। आक्का भन्ने कुरा चाहिँ केही बेर अघि भन्ने कुरा चाहिँ यसले पास्टलाई सङ्केत गर्छ। अब चारवटालाई चाहिँ के हो त लगातार। अब यहाँनिर चाहिँ दुईवटाको चाहिँ खुम्बाङ पनि छ र फाङ्गुम पनि छ, दुईवटा चाहिँ छ भने यसको कम्पेरिजन गर्दाखेरि चाहिँ अब खुम्बाङलाई बुझ्दाखेरि चाहिँ काम चाहिँ के हुन्छ त यो जस्ट अ सेकेन्डमा भएको कुराहरू चाहिँ, जस्ट अ सेकेन्ड भनेको चाहिँ काम चाहिँ के हो त तुरुन्तै भएको भनेको कामलाई चाहिँ पुरा गर्नका लागि चाहिँ काम पुरा गर्न खासै समय नलाग्ने है त, खासै समय नलागेको अवस्थामा चाहिँ खुम्बाङको प्रयोग गरिन्छ भने फाङ्गुमको प्रयोग कति बेला गरिन्छ त भन्दा काम गर्ने बेलामा चाहिँ अथवा काम गर्दाखेरि चाहिँ अलिकति समय लगाएर गरेको बेलामा अलिकति समय चाहिँ लाग्छ, त्यति बेलामा चाहिँ फाङ्गुमको प्रयोग गरिन्छ। अब यहाँनिर चाहिँ हाम्रो दुईटा एन्सर अथवा दुईटा चाहिँ एउटै प्रकृतिको चाहिँ आयो भने त्यस्तो अवस्थामा चाहिँ एन्सर पत्ता लगाउने फेरि कस्तो अर्को पनि हुन्छ भन्दाखेरि दुईवटामै चाहिँ मिल्ने खालको, जस्तै यो फाङ्गुम भन्ने कुरा चाहिँ पास्टमा मात्रै मिल्छ भने खुम्बाङ भन्ने कुरा चाहिँ के हो त पास्ट र फ्युचर दुइटैमा मिल्छ। जहाँ धेरै हुन्छ त्यहाँ चाहिँ एन्सर धेरै हुने प्रब्लम एउटा चाहिँ प्रोबेबिलिटी चाहिँ धेरै हुन्छ हैन। अब खेसोक भन्ने कुरालाई लगातार भइहाल्यो, आक्का भन्ने कुरा चाहिँ केही बेर अघि। अब यहाँ हामी चाहिँ पढौँ, यो दुईटामा चाहिँ फरक भनेको चाहिँ पास्ट फ्युचर र पास्ट, अनि काम चाहिँ विथिन सेकेन्डमा हुने कुराहरू र काम चाहिँ अलिकति समय लगाएर गर्दाखेरि चाहिँ। अब फाङ्गुम हेसयो भन्ने कुरा चाहिँ के हो त भर्खरै गरेँ भन्छ, भर्खरै गरेँ भनेको चाहिँ 10-15 मिनट लगाएर अथवा चाहिँ केही बेर अघि आधी घन्टा एक घन्टा अगाडि चाहिँ काम चाहिँ यसरी बनेको हो, लगाएर चाहिँ बनेको हो भन्ने कुरा हो भने खुम्बाङ हेसयो भनेको चाहिँ तुरुन्तै गरेँ भनेको चाहिँ विथआउट काम सुरु गरेको विथआउट सेकेन्डमै चाहिँ काम गरेको खुम्बाङ भन्ने कुरा चाहिँ हुन्छ। अब यहाँनिर चाहिँ हेरौँ, गाले भन्छ कम्प्युटरगा खोजाङ्गी नास भन्छ, कम्प्युटर चाहिँ बिग्रिएर होइसा आफै नन कम्पनीको अगाडि रहेको सुरी सेन्थए सुरी मात्केतनी भन्छ। मात्किदा भनेको चाहिँ हाम्रो जिम्मा दिनु हो। अब यहाँनिर चाहिँ के हो त भन्दाखेरि कम्प्युटर बिग्रिएर चाहिँ कम्पनीको अगाडि रहेको मर्मत केन्द्रमा चाहिँ सुरी मात्किदा भनेको चाहिँ मर्मतको लागि जिम्मा दिनु, सुरी मात्केतनी भनेको चाहिँ मर्मतको लागि जिम्मा दिएको थिएँ। डडड डडड खोछ्य जुनिका मर्मत गरिदिएकोले आज फेरि ज्यादै सहज भयो अथवा ज्यादै सहज छ भन्ने कुरा छ। अब यहाँनिर चाहिँ मर्मतको लागि चाहिँ जिम्मा दिएको थिएँ, तुरुन्तै मर्मत गरिदिएकोले चाहिँ ज्यादै सहज भयो भन्ने कुरा, तुरुन्तै अथवा भर्खरै मर्मत गरिदिएकोले ज्यादै सहज भयो भन्ने कुरा, र लगातार चाहिँ मर्मत गरिदिएकोले भन्ने कुरा, र केही बेर अघि मर्मत गरिदिएकोले भन्ने कुरा चाहिँ के हो त? अब यहाँनिर केही बेर भन्ने पनि भएन, लगातार मर्मत गरिदिएकोले भन्ने पनि भएन। अब यहाँ दुईटामा चाहिँ झुकिन पर्ने कुरै छैन। काम चाहिँ के हो त? अब यहाँनिर चाहिँ ज्यादै सहज भयो भनेपछि चाहिँ उसले चाहिँ के हो त? काम चाहिँ तुरुन्तै मर्मत गरिदिएकोले भन्ने कुरा चाहिँ 1 नम्बरको एन्सर छ। यसको बारेमा चाहिँ खुम्बाङ र फाङ्गुमको बारेमा चाहिँ थप जान्नका लागि ज्यान सर कोरियन युट्युब च्यानलमा गएर फाङ्गुम खुम्बाङ विथ ज्यान सर सर्च गरेर हेर्नुभयो भने थप प्रश्न पार्न सक्नुहुनेछ भन्दै 6 नम्बरतिर जाउँ हामी। ओके, 6 नम्बरमा चाहिँ हेरौँ हामी। 6 नम्बरमा चाहिँ के भन्छ भने तनासुम्निदा भन्छ। तनादा भनेको चाहिँ प्रस्थान गर्नु, तनासुम्निदा भनेको चाहिँ प्रस्थान गरे। नोछ्य सुम्निदा, नोछिदा भनेको चाहिँ छुट्नु है, जस्तै गाडीहरू चाहिँ छुट्नु होइन, नोछ्य सुम्निदा भनेको चाहिँ छुट्यो। इरबरे सुम्निदा भनेको, इरबरिदा भनेको हराउनु, इरबरे सुम्निदा भनेको हरायो। र फरे सुम्निदा भनेको चाहिँ, फरिदा भनेको चाहिँ फ्याँक्नु, फरे सुम्निदा भनेको चाहिँ फ्याँके भन्छ। अब यहाँनिर चाहिँ हेरौँ, यो चारवटा चाहिँ अब हाम्रो चाहिँ सबै पास्ट टेन्समा छ होइन, प्रस्थान गरेँ, छुट्यो, फ्याँकेँ, हरायो भन्ने कुरा छ। अब यहाँनिर चाहिँ पहिला हेरौँ, वैसा थोङ्गुन फसुरुल भन्छ। यो थोङ्गुन फसु भन्ने कुरा चाहिँ कम्पनीका श्रमिकहरूलाई चाहिँ आवत जावतमा सहज गर्ने बस है त, कम्पनीको बस पनि भन्न मिल्छ। वैसा थोङ्गुन फसुरुल कम्पनीको बसलाई चाहिँ फाङ्गुम भनेको भर्खरै, फाङ्गुम भर्खरै डडड डडड। अब यहाँनिर चाहिँ कम्पनीको बसलाई भन्ने कुरा चाहिँ यहाँनिर रुल उलले पनि धेरै प्रभाव पारेको हुन्छ, त्यहाँनिर चाहिँ त्यो छुटाउनु पर्ने कुराहरू चाहिँ हुन्छ। थुङ्गुन फसुरुल फाङ्गुम, अब कम्पनीको आवत जावत गर्ने बसलाई भर्खरै प्रस्थान गरे भन्ने कि छुट्यो भन्ने कि फ्याँके भन्ने कि हरायो भन्ने कुरा। अब बसलाई चाहिँ हरायो भन्ने कुरा र बसलाई चाहिँ फ्याँके भन्ने कुरा चाहिँ सम्भवै छैन होइन। अब यहाँनिर चाहिँ प्रस्थान गर्यो कि अथवा छुट्यो भन्ने कुरा चाहिँ पछाडिलाई चाहिँ हेरौँ। कुरै छ। त्यसैले थेक्सिरुल थाया थागो खाया हाम्निदा भन्छ। अब यहाँनिर चाहिँ के हो त, त्यसैले ट्याक्सी चढेर चाहिँ जानुपर्छ भनेपछि, ट्याक्सी चढेर जानुपर्छ भनेपछि त्यही बसमा चाहिँ प्रस्थान गरेको रहेनछ, त्यो बस चाहिँ के भएको रहेछ त, छुटेको रहेछ भन्ने कुरा चाहिँ यसरी बुझ्न सकिन्छ। पछाडिको वाक्यले चाहिँ के गर्यो त भन्ने कुरा चाहिँ यहाँनिर चाहिँ कम्पनीको बस चाहिँ भर्खरै छुट्यो, त्यसैले ट्याक्सी चढेर जानुपर्छ भन्छ। आउप्सीकाजी कोक छाम्सखेयानन होइसागा इसुम्निदा, यहाँनिर चाहिँ होए इ भएको छ, होइसागा इसुम्निदा भन्छ। यहाँनिर चाहिँ के हो त भन्दाखेरि चाहिँ अब 9 बजेसम्म चाहिँ अनिवार्य उपस्थित हुनै पर्ने कम्पनी छ अथवा कम्पनी हो भन्छ। त्यो भएर चाहिँ के हो त, यहाँनिर भर्खरै बस छुट्यो, त्यसैले चाहिँ ट्याक्सी चढेर जानुपर्ने भयो भन्ने कुरा 2 नम्बरको एन्सर। 7 नम्बरमा जाउँ हामी। 7 नम्बरमा चाहिँ छादागा भन्छ। छादागा भनेको चाहिँ सुत्दाखेरि, छामेन्स सुत्दै गर्दा, छारेको भनेको चाहिँ सुत्ने विचारले, र छागो भनेको चाहिँ सुतेर भन्छ। अब यहाँनिर चाहिँ हामी यो चारवटा ग्रामरलाई चाहिँ हेरौँ। पहिला दागा भन्ने कुरा चाहिँ कुनै पनि एउटा काम गर्दै गर्दाखेरि चाहिँ बिचमा चाहिँ कुनै पनि अर्को काम देखा परेर पहिलो कामलाई चाहिँ प्रत्यक्ष असर पार्छ भने त्यति बेला दागाको प्रयोग गरिन्छ। पास्ट टेन्समा चाहिँ अस आस यस एस ओस प्लस दागा भनेको चाहिँ पास्ट टेन्समा गरेको कुनै पनि काममा चाहिँ कुनै कामले डिस्टर्ब गरेर चाहिँ अगाडिको कामलाई चाहिँ के हो त रोकिएको छ अथवा अगाडिको काममा चाहिँ प्रत्यक्ष असर परेको छ भने त्यति बेला पास्ट टेन्स लगाउने बेला अगाडि आस असलाई जोड्नुपर्छ।
भने यहाँनिर चाहिँ छामेन्स भन्छ सुत्दै गर्दाखेरि। अब सुत्दै गर्दा अथवा मैले चाहिँ के हो त सुत्दै मिनिङ पढ्छु भन्ने कुरा। जस्तै यहाँनिर चाहिँ के हो त सुत्ने काम पनि भयो र अर्को काम पनि सँगसँगै हुन्छ, दुईवटा कामहरू सँगै हुन्छ। मेन्स। छारेको सुत्ने विचारले भन्छ, म सुत्ने विचारले चाहिँ बेडरुममा गएँ अथवा बेडरुममा जान्छु भन्ने कुरा चाहिँ के हो त आफ्नो आफ्नो योजनाहरू अथवा आफ्नो भनाइलाई चाहिँ राख्ने बेलामा चाहिँ रेगो उरेगो हुन्छ। र छागो भनेको चाहिँ सुतेर भन्छ। यो गो भन्ने कुराले चाहिँ दुईवटा फरक काम जनाउँछ हैन। म चाहिँ आज चाहिँ सुतेर अथवा अर्को कामहरू चाहिँ कुनै फरक कामहरू चाहिँ गरेँ अथवा गर्छु भन्ने कुराहरू चाहिँ यो छागो भन्ने कुरा चाहिँ के हो त सुतेर प्लस अर्को काम चाहिँ पछाडि गर्छ भने गो लाग्छ। अब त यहाँनिर हेरौँ हामी के भनेको छ माथि। अझै छाम भन्छ, हिजो चाहिँ छाम छादा भनेको चाहिँ निन्द्रा निदाउनु भन्ने कुरा है, सुत्नु भन्ने कुरा। आप फाङ्गेछ भन्छ, आप फाङ भनेको चाहिँ अगाडिको कोठा भन्छ होइन। अगाडिको कोठाबाट चाहिँ उमाग सुरिरुल, उमाग भनेको सङ्गीत, सुरी भनेको सोरी भनेको चाहिँ आवाज, सङ्गीतको आवाज चाहिँ थुल्यस, थुल्लिँदा भनेको चाहिँ सुनिनु, थुल्यस भनेको चाहिँ सुनिएर, छामी केवस सुनिँदा, छामी केउदा भनेको चाहिँ निन्द्रा बिउजिनु भन्ने कुरा होइन, निन्द्रा चाहिँ बिउजियो अरे। अब यहाँनिर चाहिँ के हो त भन्दाखेरि चाहिँ हिजो राति चाहिँ के हो त, हिजो चाहिँ निन्द्रा चाहिँ सुत्दाखेरि अथवा सुत्दै गर्दाखेरि सुत्ने विचारले सुतेर। अब यहाँनिर चाहिँ के हो त भन्दाखेरि चाहिँ एउटा काम चाहिँ उसले चाहिँ के गरेको थियो त, निन्द्रा निदाउने काम हो भने अगाडिको रुमबाट चाहिँ के हो त यो सङ्गीतको अथवा गीतको आवाज सुनेर चाहिँ निन्द्राबाट बिउजियो भन्ने कुरा चाहिँ उसको खास निदाउने टाइममा चाहिँ ऊ निन्द्राबाट बिउजियो भनेपछि चाहिँ यहाँनिर चाहिँ के हो त नेगेटिभ असर चाहिँ पर्यो। उसलाई चाहिँ के हो त निदाउने टाइममा चाहिँ ऊ सङ्गीतको स्वर सुनेर चाहिँ के हो त ऊ बिउजियो भनेपछि नेगेटिभ असर परेर चाहिँ यहाँनिर अझै छाम भन्छ। हिजो चाहिँ निन्द्रा चाहिँ के हो त निदाउँदाखेरि अथवा सुत्दाखेरि चाहिँ के हो त अगाडिको रुमबाट चाहिँ आवाज आएर चाहिँ निन्द्रा बिउजियो भन्ने कुरा छ। त्यति बेला चाहिँ छादागा भन्ने कुरा चाहिँ एक नम्बरको एन्सर हुन्छ। त्यसै गरी 8 नम्बरमा हेरौँ। 8 नम्बरमा चाहिँ सारेगो भन्छ। सारेगो भनेको चाहिँ किन्ने विचारले, सादाबाट चाहिँ सारेगो भनेको चाहिँ किन्ने विचारले। त्यसै गरी सारेमेन भन्छ। सारेमेन भनेको किन्ने हो भने। फोरेगो भनेको चाहिँ हेर्ने विचारले, फोदाबाट चाहिँ फोरेगो हेर्ने विचारले। फोरेमेन भनेको चाहिँ हेर्ने हो भने। अब यहाँनिर चाहिँ यो दुईटा रेगो उरेगो भर्सेस रेमेन उरेमेन भन्छ। रेगो उरेगो भनेको चाहिँ अब यहाँनिर चाहिँ अघि पनि भने मैले रेगो उरेगो भन्ने कुरा चाहिँ आफ्नो विचारहरू चाहिँ राख्दाखेरि चाहिँ आफ्नो योजनाहरू आफ्नो सपनाहरूलाई चाहिँ आफ्नो अब आफ्नो प्लानहरूलाई चाहिँ राख्ने बेलामा चाहिँ व्यक्तिगत विचार धारणाहरू चाहिँ राख्ने बेलामा चाहिँ रेगो उरेगो लाग्छ। रेगो उरेगोको पछाडि चाहिँ कहिल्यै पनि सुझाव सल्लाह दिन अथवा अया आया आधा थोइदा सेयो उसेयो बसिदा उसिदा जस्ता ग्रामरहरूको प्रयोग गरिँदैन। रेमेन उरेमेनमा चाहिँ के हो त भन्दाखेरि अर्काको विचारमाथि चाहिँ विमर्श राखेर अथवा अर्काको विचारमाथि चाहिँ के हो त सुझाव सल्लाह दिने बेलामा चाहिँ प्रयोग गर्ने बेला रेमेन उरेमेनको प्रयोग गरिन्छ भन्ने कुरा चाहिँ जुन हाम्रो युट्युब च्यानलमा छ त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ। रेगो उरेगो भर्सेस रेमेन उरेमेन भनेर सर्च गर्नुभयो भने तपाईँले भेटाउन सक्नुहुनेछ। यसमा चाहिँ फरक के हो त भन्दाखेरि चाहिँ रेगो उरेगो भनेको चाहिँ फर्स्ट पर्सनमा अथवा आफ्नै विचारहरू राख्ने बेला प्रयोग गरिन्छ भने रेमेन उरेमेन भन्ने कुरा चाहिँ अरूको विचारमाथि चाहिँ के हो त सुझाव सल्लाह दिने बेलामा चाहिँ प्रयोग गरिन्छ। जस्तै यहाँनिर चाहिँ यो सारेगो र सारेमेनमै चाहिँ भनौँ, छनुन मुल्गनुल सारेगो सिजाङ्गे खामिदा, म चाहिँ सामान किन्ने विचारले बजार जान्छु भन्ने कुरा चाहिँ के हो त आफ्नै विचार अथवा आफ्नै चाहिँ योजना हो भने अब अर्कोले चाहिँ के भन्यो त भन्दाखेरि चाहिँ मलाई चाहिँ सामान किन्ने विचार छ भनेर चाहिँ छनुन मुल्गनुल सारेगो हेयो भन्छ अतखे हेया थयो, मलाई चाहिँ सामान किन्ने विचार छ कसरी गर्नुपर्छ भनेर चाहिँ सोध्यो भने माने मुल्गनुल सारेमेन यदि सामान किन्ने हो भने चाहिँ सिजाङ्गे खासै बजार जानुहोस् भनेर चाहिँ अर्को दोस्रो पक्षको मान्छेको चाहिँ विचारमाथि चाहिँ के हो त आफ्नो विचारहरू चाहिँ राखेर सुझाव सल्लाह दिने बेलामा यदि सामान किन्ने हो भने चाहिँ बजार जानुहोस्, बजार जानुपर्छ, बजार जाने कुरा राम्रो हुन्छ अथवा बजार जाउँ भनेर चाहिँ यस्ता पछाडि इन्डिङमा चाहिँ के हो त सामूहिक क्रियाकलापहरू, अनिवार्यतात्मक क्रियाकलापहरू अनि आदेशात्मक र अनुरोधात्मक जस्ता क्रियाकलापहरूलाई चाहिँ एड गर्नुपर्छ। यो फरक चाहिँ। अब माथि हेरौँ, यहाँनिर चाहिँ येङवारुल भन्छ, फिल्मलाई चाहिँ डडड डडड यङवाग्वान खान्नन्दे, फिल्म हलमा चाहिँ गएको थिएँ। यङवा फ्योगा था फाल्यसुम्निदा, फिल्मको टिकट चाहिँ सबै बिक्री भएको थियो। यङवागा आजु छेमी इन्ननगत खात्सुम्निदा, फिल्म चाहिँ ज्यादै रमाइलो छ जस्तो छ। अब यहाँनिर चाहिँ के हो त भन्दाखेरि किन चाहिँ रमाइलो छ जस्तो छ त भन्दाखेरि टिकटहरू चाहिँ के हो त सबै बिक्री भएको थियो। उहाँ चाहिँ एउटा चाहिँ यहाँनिर नन्दे भन्ने छ, त्यो नन्दे भन्ने कुराले चाहिँ के हो त पछाडि चाहिँ नेगेटिभ छ भने चाहिँ त्यहाँनिर चाहिँ तर अर्थ दिन्छ, पछाडि चाहिँ पोजिटिभ छ भने एकोले, यदि इन्डिङमै चाहिँ फुल स्टप आएको छ भने नि त। अब यहाँनिर चाहिँ यङवारुल सादा भन्ने कुरा चाहिँ भएन, यो दुइटै किन भन्दाखेरि रेगो उरेगो रेमेन उरेमेन हेर्नै पर्दैन। यहाँनिर चाहिँ मिनिङ चाहिँ के लाग्छ भन्ने कुरा चाहिँ फिल्मलाई किन्नु हो कि फिल्मलाई हेर्नु भन्ने कुरा चाहिँ अब यो दुईटा त यसै पनि जान्छ। र अब रेगो उरेगो हो कि रेमेन उरेमेन हो भन्ने कुरा चाहिँ हेरौँ। फिल्मलाई चाहिँ हेर्ने विचारले फिल्म हलमा चाहिँ गएको थिएँ, तर फिल्म टिकट चाहिँ के हो त सबै बिक्री भएको थियो। अनि फिल्म चाहिँ ज्यादै रमाइलो छ जस्तो छ भन्ने कि फिल्मलाई चाहिँ हेर्ने हो भने फिल्म हलमा गएको थिएँ भन्ने कुरा चाहिँ त्यो चाहिँ के हो त आफ्नै विचार राखेको कुराहरू छ। आफ्नै विचार राख्ने बेलामा चाहिँ रेमेन उरेमेन चाहिँ हुँदैन। अब यति बेला चाहिँ के हुन्छ त यङवारुल फोरेको फिल्मलाई चाहिँ हेर्ने विचारले फिल्म हलमा चाहिँ गएको थिएँ, तर फिल्मको टिकट चाहिँ सबै बिक्री भएको थियो, फिल्म चाहिँ ज्यादै रमाइलो छ जस्तो छ भन्ने कुरा चाहिँ हाम्रो 2 नम्बरको एन्सर हुन्छ। ओके, खुएस सिबी वन भन्छ यहाँनिर चाहिँ ठाउँ छिलमुने थापा सिप्स्यो, तलको प्रश्नको उत्तर दिनुहोस् भन्छ। खुबन 9 नम्बरमा चाहिँ हेरौँ। ए फ्योजिनुन मुसुन तुसिमनिका, यो साङ्केतिक चिन्हको अर्थ के हो भनेर भन्छ। यहाँनिर चाहिँ यो खतराको चिन्ह हो है। यहाँनिर चाहिँ के हो त वियम फ्योजी फान सुम्निदा, यहाँनिर चाहिँ खतराको ठाउँ हो अथवा खतराको साङ्केतिक चिन्ह दिएको छ है। यहाँनिर चाहिँ 1 नम्बरमा चाहिँ हेरौँ उयम छाङ्सो भन्छ। उयम भनेको चाहिँ खतरा, उयम छाङ्सो भन्छ, खतराको ठाउँलाई चाहिँ सङ्केत गर्ने चिन्ह हो। खासु नुछुल भन्छ। खासु नुछुल भनेको चाहिँ ग्यास लिक अथवा ग्यास चुइनु अथवा ग्यास लिक हुने हो भन्छ। नाखा सागो भनेको चाहिँ सामान खस्ने दुर्घटना है। नाखा सागो भनेको चाहिँ सामान खस्ने दुर्घटनाको हो भन्छ। सामान खस्ने चाहिँ माथिबाट चाहिँ सामानलाई खसेको देखाएको हुन्छ। छुराक सागो भनेको चाहिँ के हो त मान्छे खस्नु होइन, मान्छे खस्ने दुर्घटना भन्छ। यहाँनिर चाहिँ मान्छे खस्ने पनि होइन, सामान खस्ने पनि होइन, ग्यास लिक पनि होइन। एन्सर चाहिँ हाम्रो उयम छाङ्सो भन्छ, खतराको ठाउँ भनेर भन्छ। खतराको ठाउँलाई चाहिँ सङ्केत गर्ने फ्योजी फान हो यो चाहिँ एन्सर नम्बर 1। अब त्यसै गरी 10मा जाउँ हामी। 10 नम्बरमा चाहिँ थाउम खुरे फुरुल फोगो तलको ग्राफलाई हेरेर मान्नन गसुल खोरोसिप्सियो मिल्ने कुरालाई छान्नुहोस् भनेर भन्छ। अब यहाँनिर चाहिँ हेरौँ के भन्छ, यहाँनिर कुन अनुसन्धान हो त भन्ने कुरा चाहिँ यहाँनिर महिला पुरुषको सङ्केत देखेको छ। गाढा कालोमा चाहिँ पुरुष हो भने फिक्कामा चाहिँ महिलाको सङ्केत देखाइएको छ भने अब यहाँनिर चाहिँ नाम्निय भन्छ। नाम्निय महिला पुरुष छेकचाङ इने भन्छ। महिला पुरुष कर्मचारीहरूको चाहिँ खङ्गाङ ख्वाल्लीबप, ख्वाल्लीबप भनेको चाहिँ व्यवस्थापनको तरिका है, स्वास्थ्य व्यवस्थापन गर्ने तरिका भन्छ। महिला पुरुषले चाहिँ के के गरेर चाहिँ स्वास्थ्य व्यवस्थापन गर्छन् भन्ने कुरा चाहिँ छ। यहाँनिर चाहिँ हेरौँ खङ्गाङ खम्जिन भन्छ, स्वास्थ्य परीक्षण अरे, स्वास्थ्यलाई चाहिँ के हो त परीक्षण गर्ने कुरा, उन्दोङ व्यायाम गर्ने कुरा, त्यसै गरी सुमेन सिगान भन्छ। सुमेन सिगान भनेको चाहिँ सुत्ने समय है, सुत्ने समयमा चाहिँ, र त्यसै गरी आच्छिम शिक्षा भनेको चाहिँ बिहानको खाना। अब यहाँनिर चाहिँ यो कसरी कसरी चाहिँ स्वास्थ्यलाई चाहिँ व्यवस्थापन गर्छन् त, कुन व्यवस्थापनले चाहिँ कति छ भन्ने कुरा चाहिँ यहाँनिर व्यवस्थापनको तरिकालाई चाहिँ देखाइएको छ। अप्सन नम्बर 1मा हेरौँ हामी। छाम छानन गसुल भन्छ। छाम छादा भनेको चाहिँ सुत्ने कुरा है, सुत्ने कुरा भनेको के हो त सुम्यन सिगान है। कुरालाई चाहिँ छुङ्ग्यो हागे सेङ्गा खानन महत्त्वपूर्ण ठान्ने अथवा महत्त्वपूर्ण विचार गर्ने यो जग्गा केटीहरू भन्छ है, महिलाहरू चाहिँ यो जग्गा भनेको महिलाहरू चाहिँ नाम्जा बोधा थ मान्था केटाभन्दा चाहिँ अझ बढी छन् भन्छ हो। यहाँनिर चाहिँ केटाहरू चाहिँ कम छन्, केटीहरू चाहिँ के हो त बढी छन् हो, त्यो कुरा चाहिँ ठिक छ। 2 नम्बरमा चाहिँ हेरौँ आछिम शिक्षारुल सन्थेगी भन्छ।
बिहानको खानालाई छनौट गर्ने यजा वा नाम्जाका थोङ्गिरिदा भन्छ। थोङ्गिरिदा भनेको चाहिँ बराबर छन् भन्छ। अब बिहानको खानालाई छनौट गर्ने महिला र पुरुष बराबर छन् भन्छ, महिला पुरुष चाहिँ कम बढी छन्, बराबर चाहिँ छैनन्। 2-3 नम्बरमा चाहिँ हेरौँ, उन्दोङगुल सन्थेगी भन्छ। व्यायामलाई चाहिँ छनौट गर्ने नाम्जा वा यजा मोदो छेल मान्था भन्छ। अब यो छेल भन्ने कुरा चाहिँ कस्तोमा लाग्छ त भन्दाखेरि चाहिँ ग्राफको टोटल्ली सबै कुराहरूमा चाहिँ, जस्तै छेल भन्ने कुराहरू चाहिँ यो पनि हो, यो पनि हो, यो पनि हो, यो पनि, चारैवटा मध्ये चाहिँ सबैभन्दा धेरै भन्ने कुरा चाहिँ हो। व्यायामलाई चाहिँ छनौट गर्ने केटा र केटी दुवै चाहिँ सबै चाहिँ के हो त सबैभन्दा धेरै छन् भन्छ। उन्दोङ व्यायाम भन्ने कुरा चाहिँ के हो त सबैभन्दा धेरै छन् भन्ने कुरा चाहिँ छैन। सबैभन्दा धेरै त सुत्ने मान्छेहरू छन्, त्यसपछि बिहानको खाना, त्यसपछि स्वास्थ्य परीक्षण र लास्टमा चाहिँ के हो त व्यायामलाई चाहिँ राखिएको छ। 4 नम्बरमा चाहिँ खनगाङ खम्जिनुल छुङ्ग्यो आगे भन्छ। स्वास्थ्य परीक्षणलाई चाहिँ महत्त्वपूर्ण ठान्ने सेङ्गा खानन विचार गर्ने चाहिँ नाम्जा वा यजा छेल छक्ता। अब छेल छक्ता भनेको चाहिँ यो सबै टोटल्ली चारैवटा मध्ये चाहिँ सबैभन्दा सानो भन्छ। अब स्वास्थ्य परीक्षणलाई चाहिँ महत्त्वपूर्ण विचार गर्ने महिला र पुरुष अथवा केटा र केटी चाहिँ के हो त सबैभन्दा थोरै छन् भन्छ। सबैभन्दा थोरै भनेको चाहिँ व्यायाम हो। यो चाहिँ के हो त थुबन्चेरो छक्ता 2 नम्बरमा चाहिँ सानो छ भन्न चाहिँ मिल्थ्यो। अब हाम्रो एन्सर चाहिँ के हो त निन्द्रा चाहिँ निदाउने कुरालाई चाहिँ महत्त्वपूर्ण ठान्ने भनेको सुम्यन सिगानुल छुङ्ग्यो आगे स्याङ्गा खानन यजागा नाम्जा बोधा थ मान्था भन्छ। केटाभन्दा चाहिँ अलिकति बढी छन् भन्ने कुरा चाहिँ ठिक छ, 1 नम्बरको एन्सर। ओके, 11 नम्बरमा हेरौँ। 11 नम्बरमा चाहिँ थाउङ खुरे फुए ध्यान तलको ग्राफको बारेमा चाहिँ सलमेङ्रो खाजाङ आल्माजुन घसुल खुरुसिप्सियो व्याख्याद्वारा चाहिँ सबैभन्दा बढी मिल्ने कुरा छान्नुहोस् भन्छ। यहाँनिर चाहिँ हेरौँ, नोइनदुरी खेङनन अरेउन मुन्जे भन्छ। अब नोइनदुरी भनेको चाहिँ के हो त यहाँनिर चाहिँ वृद्ध वृद्धाहरूले चाहिँ भोगिरहेको अप्ठ्यारोको समस्या भन्छ है। अप्ठ्यारो अथवा वृद्ध वृद्धहरूले चाहिँ भोगिरहेको चाहिँ है अप्ठ्यारो समस्या भन्छ। के गर्दाखेरि चाहिँ वृद्ध वृद्धहरूले चाहिँ धेरै चाहिँ समस्याहरू भोगिरहेका छन् भन्ने कुरा चाहिँ यहाँनिर दिएको छ। खङ्गाङ मुन्जे भन्छ, स्वास्थ्य समस्या भन्छ है। स्वास्थ्य समस्या जस्तै वृद्ध वृद्ध भयो भने चाहिँ स्वास्थ्य समस्या आउने 30% जति छ भने अर्को चाहिँ के हो त सेङवाल्बी फुजोक भन्छ। यो सेङवाल्बी भनेको चाहिँ जीवनयापन गर्न चाहिँ अभाव, जीवनयापनको रकम अथवा जीवनयापनको तरिकालाई चाहिँ अभाव भन्छ। हाल इरी अपसुम भन्छ, गर्ने काम चाहिँ नभएर अथवा गर्ने काम चाहिँ नभई, गर्ने काम चाहिँ नभई भोगिरहेको अप्ठ्यारो समस्या भन्ने कुरा चाहिँ लगभग 12 जति छ भने ओइरो उम भन्छ। ओइरोप्ता भनेको चाहिँ एक्लो हुनु, ओइरो उम भनेको चाहिँ एक्लो भन्छ। एक्लो हुने चाहिँ सबैभन्दा कम रहेछन् 5 होइन। सबैभन्दा धेरै चाहिँ के हो त जीवनयापनको रकम चाहिँ अभाव भएर अथवा जीवनयापनको चाहिँ फी अभाव भएर चाहिँ के हो त सबैभन्दा धेरै चाहिँ हो भने त्यसपछि चाहिँ स्वास्थ्यको समस्या अनि त्यसपछि चाहिँ गर्ने काम चाहिँ नभएर होइन, त्यसपछि चाहिँ एक्लो भएर चाहिँ उनीहरूले चाहिँ समस्या भोगिरहेका समस्याहरू चाहिँ देखाइएको छ। अब एक नम्बरमा हेरौँ, होन्जास छिरु हानन भन्छ, एक्लै भएर। होन्जास भनेको चाहिँ के हो त एक्लै भएर, छिरु हानन, छिरु आधा भनेको चाहिँ बोरिङ हुनु, छिरु हानन बोरिङ हुने, नोइन्दुरी थु बन्चेरो छक्ता एक्लै भएर चाहिँ के हो त बोरिङ लाग्ने वृद्धहरू चाहिँ 2 नम्बरमा सानो छन् भन्छ। 2 नम्बरमा सानो चाहिँ होइन कि 1 नम्बरमै सानो छन्। एक्लो भएर चाहिँ अप्ठ्यारो पर्ने अथवा एक्लो भएर चाहिँ बोरिङ लाग्ने वृद्ध वृद्धाहरू चाहिँ छत बन्चेरो छक सुम्निदा भन्नु पर्थ्यो, थु बन्चेरो छक्ता भन्ने कुरा चाहिँ मिलेन। 2 नम्बरमा चाहिँ खनगाङ मुन्जेरो भन्छ, स्वास्थ्यको समस्याद्वारा चाहिँ अरे उमुल अप्ठ्यारोलाई चाहिँ खेङ्नन अप्ठ्यारोलाई चाहिँ भोगिरहेका सारामी मान्छेहरू चाहिँ थु बन्चेरो मान्था 2 नम्बरमा धेरै छन् भन्छ। ए खङ्गाङ मुन्जे भन्ने कुरा चाहिँ के हो त स्वास्थ्यको समस्याले चाहिँ अप्ठ्यारो भोगिरहेका मान्छे चाहिँ 2 नम्बरमा सानो धेरै छन् भन्छ है। छत बन्चेरो मान्था भन्ने कुरा चाहिँ सेङवालबी फुजोको भने थु बन्चेरो मान्था भन्ने कुरा चाहिँ खनगाङ मुन्जे भन्छ, जुन चाहिँ ठिक छ। र 3 नम्बरमा चाहिँ हेरौँ, सेङवाल बिरुल अफसस जीवनयापनको खर्च चाहिँ नभएर सुलफुन दुखी भएको नोइन्दुरी वृद्ध वृद्धाहरू चाहिँ थु बन्चेरो मान्था 2 नम्बरमा धेरै छन् भन्छ। अब यहाँनिर चाहिँ सेङवालबी फुजो खानन सारामदुरी अथवा फुजो खानन नोइन्दुरी छत बन्चेरो मान्सुमिदा पहिलो नम्बरमा धेरै छन्, यहाँनिर थु बन्चेरो मान्सुमिदा भन्ने कुरा चाहिँ मिलेन। हाल इरी अफसस गर्ने काम नभएर ओइरो उमी खेङ्नन् भन्छ। एक्लो अभाव भोगिरहेका अथवा एक्लोपन भोगिरहेका नोइनी खाजाङ छत्ता सबैभन्दा कम छन्, वृद्ध वृद्धाहरू चाहिँ सबैभन्दा कम छन् भन्छ। थु बन्चेरो छक्ता भन्छ चाहिँ 2 नम्बरमा सानो छ, यो चाहिँ 2 नम्बरमा सानो, सबैभन्दा कम चाहिँ के हो त एक्लो हुनु भन्ने कुरा छ। गर्नुपर्ने काम चाहिँ नभएर एक्लो हुने महसुस गर्ने वृद्ध वृद्धाहरू चाहिँ के हो त सबैभन्दा कम छन् होइन कि थु बन्चेरो छक्सुमिदा 2 नम्बरमा कम छन् भन्ने कुरा छ। त्यसै गरी हाम्रो एन्सर चाहिँ के हो त खनगाङ मुन्जेरो अरे उमुल खेङ्नन सारामी थु बन्चेरो मान सुमिदा भन्छ। यो स्वास्थ्यको समस्याद्वारा चाहिँ एक्लोपन अथवा अप्ठ्यारोपन महसुस गरिरहेका अथवा भोगिरहेका मान्छेहरू चाहिँ 2 नम्बरमा धेरै छन् भन्छ, जुन चाहिँ यहाँनिर चाहिँ 30 नम्बरमा चाहिँ देखाइएको छ खनगाङ मुन्जे। ओके, 12 नम्बरमा हेरौँ। 12 नम्बरमा चाहिँ थाउँ खुरे फुरुल फोगो तलको ग्राफलाई हेरेर मान्नन गसुल खोरुसिप्सियो मिल्ने कुरालाई छान्नुहोस् भन्छ। यहाँनिर चाहिँ हाम्रो चारवटा कुराहरूलाई चाहिँ देखाइएको छ, जुन चाहिँ छादोङछा भन्ने कुरा चाहिँ कार अथवा गाडी, छियाछल भन्ने कुरा चाहिँ सबवे, फसु भन्ने कुरा चाहिँ बस हो भने छाजङ्ग भन्ने कुरा चाहिँ के हो त साइकल। अब यो चारवटा चाहिँ यातायातको साधनहरूलाई चाहिँ देखाइएको छ। खेउथोङ सुदानुल नथानेता हैन, चारवटा यातायातका साधनहरूलाई चाहिँ देखाइएको छ भने त्योसँग चाहिँ मिल्ने कुरा चाहिँ छान्नुहोस् भन्छ, जुन चाहिँ हामी हेरौँ। 1 नम्बरमा चाहिँ हाङकुगिन खेउथोङ सुदानुरो भन्छ। कोरियनहरू चाहिँ यातायातको साधनको रूपमा चाहिँ छियाछरुल खाजाङ सनो हाम्निदा, छियाछल सबैलाई चाहिँ सबैभन्दा बढी सनो आधा भनेको चाहिँ के हो त रुचाउनु, सबैभन्दा बढी चाहिँ रुचाउँछन् भन्छ। सबैभन्दा बढी रुचाउँछन् भन्ने कुरा 35, यहाँ चाहिँ कति छ त 55 छ। सबैभन्दा बढी चाहिँ कारलाई रुचाउँछन्, त्यो भएर चाहिँ छियाछललाई सबैभन्दा धेरै रुचाउँछन् भन्ने कुरा भएन। 2 नम्बरमा चाहिँ छादोङछारुल सनो हानन हाङ्गुगिन भन्छ। यहाँनिर चाहिँ कारलाई चाहिँ मन पराउने अथवा रुचाउने कोरियनहरू चाहिँ छलबानी नमसुम्निदा, छलबान नम्दा भनेको चाहिँ, छलबान भनेको चाहिँ आधा, नम्दा भनेको चाहिँ के हो त कट्नु, आधा कट्नु भनेको चाहिँ 50%लाई कटाउनु, 50% कट्नु भनेको 51 देखि माथि है। अब कारलाई चाहिँ रुचाउने कोरियनहरू चाहिँ के हो त छलबानी नमसुम्निदा आधा कटेका छन् भन्छ। यी आधा भनेको 50 हो, 50 कटेका छन् भनेपछि यहाँनिर चाहिँ के हो त 55% छ हो, 55% भनेपछि आधा कटेको छन्। 3 नम्बरमा चाहिँ हेरौँ। 3 नम्बरमा चाहिँ हाङ्गुगिन ख्योथोङ सुदानुरो भन्छ। कोरियनहरू चाहिँ यातायात को साधनको रूपमा चाहिँ छाजङ्गरुल सनो हाजी आन्सुमिदा भन्छ। साइकललाई चाहिँ रुचाउँदैनन् भन्छ। साइकललाई रुचाउने मान्छे चाहिँ 10% छन्, साइकललाई चाहिँ रुचाउँछन्, रुचाउँदैनन् भन्न चाहिँ मिलेन। 4 नम्बरमा चाहिँ फसु आगो छियाछरुल सनो हानन सुगा भन्छ। सु भनेको चाहिँ सङ्ख्या है त। यहाँनिर चाहिँ के हो त बस र सबैलाई चाहिँ रुचाउने सङ्ख्या चाहिँ तोकात सुन्निदा उस्तै छ भनेर भन्छ। तोकात्था भनेको चाहिँ उस्तै हुनु अथवा बराबर हुनु है, उस्तै छ भन्छ। अब यहाँनिर चाहिँ के हुनु पर्यो त बसलाई चाहिँ 20%ले मन पराउँछन् भने यहाँनिर चाहिँ छियाछललाई चाहिँ 35%ले मन पराउँछन्। सुगा थारुम्निदा सङ्ख्या चाहिँ के हो त फरक छ भन्ने कुरा छ। हाम्रो एन्सर चाहिँ 2 नम्बरको कारलाई रुचाउने कोरियनहरू चाहिँ आधा कटेका छन् भन्छ, जुन चाहिँ 50 भन्दा बढी छ, 55 रहेको छ। 2 नम्बरको एन्सर। अब यहाँनिर चाहिँ 13 र 14 नम्बरमा चाहिँ हेरौँ। फिनखाने थुरखाल खाजाङ आलमाजुन घसुल खुरुसिप्सियो भन्छ। खाली ठाउँमा चाहिँ भित्र जाने सबैभन्दा मिलेको कुरा छान्नुहोस् भन्छ। अब यहाँनिर चाहिँ पुरा पहिला चाहिँ अप्सन हेरौँ। वानबुल हागे हाम्निदा भन्छ। गे आधा र गे थोइदा भन्ने कुरा चाहिँ छ। यहाँनिर गे आधा भनेको चाहिँ के हो त ने गर्नु भन्ने कुरा, ने गरी गर्नु है त। गे आधा र दोहोरो खादा भनेको चाहिँ ने गरी गर्नु भन्ने कुरा हुन्छ भने वानबुल आगे थोएदा भन्ने कुरा र वानबुल आगे हाम्निदा, वानबुल आदा भनेको चाहिँ के हो त? फिर्ता गर्नु, फिर्ता गर्ने हुन्छ अथवा फिर्ता गर्ने हुन्छु है। वानजनुल हाल्सु सुन्निदा भन्छ। वानजन आदा भनेको चाहिँ सटै अथवा के हो त? पैसा चाहिँ एक्सचेन्ज गर्नु, सटै गर्नु है, सटै गर्न सकिन्छ। वानबुरुल हाल्सु सुन्निदा, वानबुरादा भनेको चाहिँ फिर्ता गर्नु, वानबुरुल हाल्सु सुन्निदा फिर्ता गर्न सकिन्छ। वानजन हागे हाम्निदा भन्छ। वानजन हागे हाम्निदा भनेको सटै गर्ने गरी गर्छु अथवा गर्ने गर्छु। अब हेरौँ यहाँनिर चाहिँ सटै गर्ने कुराहरूमा चाहिँ पैसामा मात्रै हो भने सामानलाई चाहिँ यो वानबुरादा भन्ने कुरा चाहिँ सामानलाई चाहिँ फिर्ता गर्नु, सामान चाहिँ मन परेन अथवा सानो भयो, साइज मिलेन अथवा केही कुराहरू चाहिँ भएर चाहिँ त्यसलाई चाहिँ नलिने गरेर चाहिँ फिर्ता गर्नु भनेको चाहिँ पैसा पाउने र सामानलाई चाहिँ फिर्ता गर्ने कुराहरूमा चाहिँ वानबुरादा हुन्छ भने अर्को चाहिँ हाम्रो यो खेवान आदा हुन्छ होइन। खेवान आदा भनेको चाहिँ त्यो पनि सटै गर्नु चाहिँ हो र सामानसित सामान सटै गर्नु। जस्तै जुत्ता किन्यो, जुत्ता किनेर चाहिँ के हो त? सानो भयो भने, साइज सानो भयो, त्यसलाई चाहिँ के हो त? त्यो जुत्ता चाहिँ फिर्ता गरेर अर्को जुत्ता त्यसैको सट्टामा चाहिँ अर्को जुत्ता ल्याउनु भनेको चाहिँ खेवानादा हो भने त्यो जुत्तालाई चाहिँ फिर्ता गरेर चाहिँ पैसा आफ्नो फिर्ता ल्याउनु भनेको चाहिँ वानबुरादा। अब हेरौँ यहाँनिर चाहिँ हाङ्गुक माथुना फेक्वा जमेस भन्छ। कोरियन मार्ट अथवा डिपार्टमेन्टल स्टोरमा चाहिँ सान ओसी किनेको कपडा भन्छ है। यहाँनिर चाहिँ सान भनेको न र उन भनेको एको। अब यहाँनिर चाहिँ के हो त? यो पास्ट टेन्समा चाहिँ सान ओसी भनेको चाहिँ किनेको कपडा चाहिँ माउमे आन थुल्गना, माउमे थुल्दा भनेको चाहिँ मन पर्नु, माउमे आन थुल्दा भनेको चाहिँ मन नपर्ने अथवा आन माजुमेन, मात्ता भनेको चाहिँ मिल्नु, आन माजुमेन भनेको चाहिँ नमिल्यो भने है। अब यहाँनिर चाहिँ बुझ्नुपर्ने कुरा छ मेन उमेन भन्दा पछाडि चाहिँ जहिले पनि ल र उल्सु इत्ता अप्तामा चाहिँ इन्डिङ हुन्छ अथवा कि त प्रेजेन्ट टेन्समा चाहिँ इन्डिङ हुन्छ भन्ने कुरा छ। अब यहाँनिर चाहिँ के हो त? किनेको कपडा चाहिँ मन नपर्ने अथवा नमिल्यो भने चाहिँ छङ्गेजिन खिगान आने भन्छ। तोकिएको छङ्गेजिन खिगान भनेको चाहिँ तोकिएको अवधि, आने भनेको चाहिँ भित्रमा, तोकिएको अवधिभित्रमा चाहिँ डड डड। अब यहाँनिर चाहिँ यो मेन उमेन भन्दा पछाडि चाहिँ लसुइत्ता र उल्सुइत्ता आउँछ। अब यहाँनिर चाहिँ के हो त? वान्जन आधा भन्ने कुरा चाहिँ छैन। वान्जन हाल्छु र वान्जन हागे थोप्निदा अथवा हागे हाम्निदा भन्ने कुरा चाहिँ त्यो चाहिँ हुँदैन। किन भन्दाखेरि चाहिँ पैसासँग पैसा मात्रै सटै गर्नुपर्ने कुरा हो। यो भनेको चाहिँ के हो त? मन परेन अथवा मिलेन भने चाहिँ तोकिएको अवधिभित्रमा चाहिँ के हो त? फिर्ता गर्ने हुन्छु होइन कि अब यहाँनिर चाहिँ फिर्ता गर्न सकिन्छ। किन भन्दाखेरि चाहिँ मेन उमेन भन्दा पछाडि चाहिँ के हो त? ल र उल्सुइत्ता रिजल्ट चाहिँ सम्भावित रिजल्टलाई चाहिँ दर्शाउँछ। यदि मिलेन भने अथवा मन परेन भने चाहिँ फिर्ता गर्न सकिन्छ भन्ने खालको चाहिँ एउटा गर्न सक्ने कामलाई चाहिँ दर्शाउँछ भने त्यति बेला चाहिँ ल र उल्सु इत्ताको प्रयोग गरिन्छ। जुन चाहिँ हाम्रो एन्सर चाहिँ 2 नम्बरको वानबुल हाल्सु इसुमिदा फिर्ता गर्न सकिन्छ। ओके, 14 नम्बरमा चाहिँ हेरौँ। 14 नम्बरमा चाहिँ खाजाङ भनेको चाहिँ सबैभन्दा है, खाजाङ भनेको पनि सबैभन्दा, छेल भनेको पनि सबैभन्दा, अमछङ भनेको चाहिँ ज्यादै अथवा एकदमै है, अमछङ भनेको एकदमै, खाक्कुम भनेको चाहिँ कहिले काहीँ। यहाँनिर चाहिँ यो खाजाङ र छेल भन्ने कुरा चाहिँ सबैभन्दा भन्ने कुरा चाहिँ एउटै एउटै अर्थ दिन्छ है। त्यो कुराहरू चाहिँ एउटैमा आयो भने चाहिँ पक्कै पनि एउटैमा चाहिँ सकेसम्म चाहिँ आउँदैन। आइहाल्यो भने पनि के हो त यहाँनिर चाहिँ यो 2 नम्बर चाहिँ के हो त दुईवटा चाहिँ सँगसँगै आयो भने चाहिँ पक्कै पनि हुने कुरो चाहिँ अलिक कमै हुन्छ भने अमछङ भनेको एकदमै र खाक्कुम भनेको कहिलेकाहीँ भन्छ। अब यहाँनिर चाहिँ हेरौँ, फेक्वाजमेछ वसुल सेल हागो इसयो भन्छ। अब यहाँनिर चाहिँ के हो त फेक्वाजममा चाहिँ डिपार्टमेन्टल स्टोरमा चाहिँ ओसुल सेल हागो इसुमिदा, सेल भनेको चाहिँ सेल बिक्री है, सेल भनेको चाहिँ के हो त बिक्री, सेइरादा भनेको चाहिँ बिक्री गर्नु भन्ने कुरा हुन्छ। अब यहाँनिर चाहिँ ओसुल सेइरागो इसयो कपडा चाहिँ के हो त बिक्री गरिरहेको छु भनेर भन्छ। डिपार्टमेन्टल स्टोरमा चाहिँ कपडा बिक्री गरिरहेको छु। ओसुल सागे सानन भन्छ। सागे भनेको चाहिँ सादा भनेको चाहिँ सस्तो हुनु, सागे भनेको चाहिँ सस्तो हुने गरी अरे।
कपडालाई चाहिँ के हो त सस्तो हुने गरी सानन किन्ने भन्छ, ने भन्ने कुरा चाहिँ सानन सारामदुरी किन्ने मान्छेहरू चाहिँ डडड डडड मानास। अब चाहिँ सबैभन्दा धेरै भएर भन्ने कुरा अथवा सबैभन्दा धेरै अथवा सबैभन्दा भएर भन्ने कुरा चाहिँ भएन कि यहाँनिर चाहिँ के हो त यो कपडालाई चाहिँ सस्तो हुने गरी किन्ने मान्छेहरू चाहिँ के हो त एकदमै धेरै भएर नमु फोक्चा फेयो, ज्यादै भिडभाड छ भन्छ। अब यहाँनिर चाहिँ सबैभन्दा धेरै भएर भन्ने कुरा होइन कि एकदमै धेरै भएर, त्यो जहाँ चाहिँ के हुन्छ त भिड हुने कुराहरू चाहिँ एकदमै। अब पछाडि चाहिँ के हो त नमु भन्ने कुरा आएको छ है, नमु फोक्चा फेयो ज्यादै भिडभाड छ भन्यो भने मान्छेहरू चाहिँ के हो त एकदमै धेरै छन् भन्ने कुरा चाहिँ अमछङ मानास, मान्छेहरू चाहिँ एकदमै धेरै भएर चाहिँ नमु फोक्चा फेयो ज्यादै भिडभाड छ भन्ने कुरा चाहिँ त साधारण कुराहरू चाहिँ मिनिङकै कुराहरू छ होइन। 15 नम्बरमा हेरौँ। 15 र 16 चाहिँ थाउङ खुरुल इको मुवासै थ्यान खुरिन्जी खुरुसिप्सियो। 15 र 16 चाहिँ के हो त तलको हरफलाई पढेर के को बारेमा चाहिँ हरफ छान्नुहोस् भनेको छ। यहाँनिर चाहिँ हेरौँ। सुरुमा चाहिँ अप्सन हेरौँ। छोङन्याङजे फोङथु भन्छ। फोङथु भन्ने कुरा चाहिँ एउटा सपिङ ब्याग हुन्छ, एउटा फोहोर राख्ने झोला हुन्छ। छोङन्याङजे भनेको चाहिँ फोहोरको उपयोग अनुसार तिर्ने अथवा फोहोरको उपयोग अनुसार चाहिँ के हो त झोला भन्छ, जुन चाहिँ छोङन्याङजे फोङथु भनेको चाहिँ फोहोर राख्ने झोला भन्छ। सुरेकी सुगहाम भन्छ, फोहोरको बाकस। यहाँनिर चाहिँ सुगहाम भनेको चाहिँ के हो त बाकस, फोहोरको छुट्याएर फाल्ने बाकस। सुगहम भनेको चाहिँ छुट्याएर फाल्ने बक्स भन्छ होइन, छुट्याएर फाल्ने बक्स। सुरेकी छोङन्यु भन्छ फोहोरको प्रकार। अब यहाँनिर चाहिँ प्रकार भन्छ होइन, छोङन्यु भनेको प्रकार। र छे वार्यङ सुरेकी भन्छ पुनः प्रयोगमा आउने। छे भनेको चाहिँ पुनः, वार्यङ आधा भनेको चाहिँ प्रयोग गर्नु, पुनः प्रयोगको सुरेकी भनेको फोहोर भन्छ। अब यो चारवटालाई चाहिँ सुरुमा चाहिँ बुझौँ, एन्सर चाहिँ के हुनुपर्छ भन्ने कुरा चाहिँ छोङन्याङजे फोङथु भन्ने कुरालाई चाहिँ यहाँनिर चाहिँ उपयोग अनुसारको चाहिँ यो फोहोरको उपयोग अनुसारको चाहिँ के हो त राख्ने ब्याग अथवा झोला भन्छ। फोहोर चाहिँ यो फोहोरलाई चाहिँ के हो त यसरी राख्नुपर्छ, छुट्याएर फाल्नुपर्छ अथवा एउटैमा राख्नुपर्छ। यो झोलालाई चाहिँ यसरी यसरी खरिद गर्न सकिन्छ, यसरी उपयोग गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ छोङन्याङजे फोङथु। र सुरेकी सुग भनेको चाहिँ फोहोरको छुट्याएर फाल्ने बक्स भन्छ। जस्तै पुनः प्रयोगमा आउने फोहोरलाई चाहिँ छुट्टै फ्याँक्नुपर्छ, ठुलो आकारको फोहोरलाई चाहिँ स्टिकर टाँसेर फ्याँक्नुपर्छ भन्ने कुरा जुन चाहिँ सुरेकी सुगहाममा पढेको कुरा। र 3 नम्बरमा चाहिँ छे वार्यङ सुरेकी भन्छ पुनः प्रयोगमा आउने फोहोर चाहिँ जस्तै खाली बोतल जन्ने, प्लास्टिक जन्ने कुराहरू, काँच जन्ने कुराहरू चाहिँ के हो त यो चाहिँ कागज जन्ने कुराहरूलाई चाहिँ पुनः प्रयोगमा आउने फोहोर भनिन्छ। र 4 नम्बरमा चाहिँ सुरेकी छोङ्न्यु भन्छ फोहोरको प्रकार भन्ने कुरा चाहिँ फोहोर चाहिँ यस्तो यस्तो प्रकारको हुन्छ, जस्तै ठुलो प्रकारको फोहोर होइन, खानामा चाहिँ खानाको फोहोर र एउटा सामान्य फोहोर, पुनः प्रयोगमा आउने फोहोर, जति जति पनि चाहिँ फोहोरका प्रकारहरू चाहिँ उल्लेख गरेको हुन्छ। त्यति बेला चाहिँ के हो त सुरेकी छोङ्न्यु भनेर भन्छ। अब माथि हेरौँ कुनको बारेमा चाहिँ कुरा गरेको छ भन्ने कुरा हेरौँ। सुरेकिनन फोहोर चाहिँ छङ्गेजिन फोङथुए नस, फोहोरलाई चाहिँ के हो त तोकिएको झोलामा राखेर फरया हामीदा फ्याँक्नुपर्छ भनेर भन्छ। फोहोरलाई चाहिँ के हो त निश्चित तोकिएको झोलामा चाहिँ राखेर फ्याँक्नुपर्छ। फोङथुनन झोला चाहिँ त्यो फोहोरको झोला चाहिँ के हो त सुरेकीय तारा थारुम्निदा, फोहोर अनुसार चाहिँ फरक हुन्छ। उम्सिकमुल सुरेकी छ भने चाहिँ एउटा हुन्छ होइन, अनि अर्को चाहिँ के हो त इल्बान सुरेकी छ, सामान्य फोहोर छ भने अलग हुन्छ। फोङथुनन झोला चाहिँ सुफमाखेसेस अथवा सुफमाखेसिना इन्थनेसेतदो साल्सु इत्को भन्छ। झोलालाई चाहिँ के हो त सुपर मार्केट अथवा इन्टरनेटबाट पनि किन्न सक्ने भएर खाकेक्तो छियक मादा थारुम्निदा, मूल्य पनि चाहिँ के हो त क्षेत्रै पिच्छे चाहिँ फरक हुन्छ भनेर भन्छ। छियक मादा थारुम्निदा। खुरीको साथै सुरेकी खिउगेगे तारा भन्छ। फोहोरको साइज अनुसार अथवा है फोहोरको आकार अनुसार चाहिँ मात्के खुइ फेया हाम्निदा भन्छ। यो चाहिँ निर्धारण अनुसार चाहिँ फोहोरको निर्धारण अथवा फोहोरको आकार प्रकार अनुसार चाहिँ मात्के मिल्ने गरी चाहिँ खुइ फेया हाम्निदा भन्छ। मात्के भनेको चाहिँ के हो त मिल्ने गरी। अब यहाँनिर चाहिँ हामीलाई के दिएको छ त भन्दाखेरि चाहिँ छुट्याएर फाल्ने फोहोरको झोला अथवा चाहिँ के हो त यहाँनिर चाहिँ उपयोग अनुसार तिर्ने झोला भन्छ। उपयोग अनुसारको चाहिँ फोहोर फ्याँक्ने झोलाको बारेमा चाहिँ कुराकानी गरेको छ। फोहोरलाई चाहिँ तोकिएको झोलामा फ्याँक्नुपर्छ भन्ने कुरा चाहिँ के हो त छोङन्याङजे फोङथु भन्ने कुरा चाहिँ सुरुमै चाहिँ आएको छ।
र झोलालाई चाहिँ के हो त फोहोर अनुसार चाहिँ फरक हुन्छ। त्यो झोलालाई चाहिँ सुपर मार्केटबाट अथवा इन्टरनेटबाट पनि किन्न सकिन्छ र मूल्य चाहिँ के हो त क्षेत्रै पछि चाहिँ फरक फरक हुन्छ। साथै फोहोरको निर्धारण अनुसार चाहिँ के हो त मिल्ने तरिकाले चाहिँ खरिद गर्नुपर्छ भन्छ। यहाँनिर चाहिँ छुट्याएर फ्याँक्ने भन्ने कुरा चाहिँ भएन। यहाँनिर चाहिँ पुनः प्रयोगमा आउने फोहोर पनि भएन र फोहोरका प्रकार भन्ने कुरा पनि छैन। यहाँनिर चाहिँ के हो त हाम्रो छुङन्याङजे फोङथु भनेर भन्छ, जुन चाहिँ 1 नम्बरको एन्सर छ। 16 नम्बरमा चाहिँ हेरौँ। 16को पहिला यहाँनिर चाहिँ छागप छिनेङ सुन्छ भन्छ। छिनेङ भनेको चाहिँ प्रगति, छिनेङ आधा भनेको चाहिँ प्रगति गर्नु, छिनेङ सुन्छ भनेको चाहिँ प्रगतिको क्रम भन्छ, कामको प्रगतिको क्रम भन्छ। यो कामको प्रगतिको क्रम भन्ने कुरा चाहिँ बिहान चाहिँ काम सुरु गरेको बेलामा चाहिँ यो काम गरेँ, त्यसपछि यो काम गरेँ र अहिले चाहिँ यो काम गरिरहेको छु, अब यो काम गर्नेछु भन्ने कुरा चाहिँ के हो त पास्ट, प्रेजेन्ट र फ्युचर तिनैवटा सम्बद्ध कुराहरूलाई चाहिँ संलग्न गरेको बेलामा चाहिँ छागप छिनेङ सुन्छ भन्छ। कामको प्रगतिको क्रम भन्छ हैन। बिहान चाहिँ यो गरेँ, साँझ यो गरेँ, अहिले चाहिँ यो गर्छु, पछि यो गर्नेछु भन्ने कुरा चाहिँ। अर्को चाहिँ छागपचाङ छेगो ख्वाली भन्छ। कार्यस्थलमा चाहिँ छेगो ख्वाली भनेको चाहिँ स्टकको व्यवस्थापन भन्छ। छेगो भनेको चाहिँ के हो त बचेको सामान चाहिँ बाहिर पठाएर चाहिँ बचेको सामानलाई चाहिँ छेगो भन्छ। छेगो ख्वाली भनेको चाहिँ मैले चाहिँ के हो त बिहान चाहिँ एउटा चाहिँ पठाउन पर्ने सामान चाहिँ पठाएँ र बाँकी रहेको स्टकलाई चाहिँ यसो यसो गरेर साइज अनुसार अथवा चाहिँ कुनै पनि अनुसार चाहिँ प्याकिङ गरिराखेँ अथवा चाहिँ व्यवस्थापन गरिराखेँ भन्ने कुरा चाहिँ हुन पर्यो। र 3 नम्बरमा चाहिँ छागप थोगु छङ्नी भन्छ। कार्यको औजारको व्यवस्थापन भन्छ। कार्य औजारको व्यवस्थापन भनेको कस्तो त भन्दाखेरि काम गरिसकेपछि चाहिँ त्यो औजारलाई चाहिँ के हो त पुनः छेचारिए फोगवान या हामीदा भन्ने कुरा चाहिँ आफ्नो स्थानमा चाहिँ के हो त भण्डारण गरिराख्नुपर्छ अथवा व्यवस्थापन गरिराख्नुपर्छ भन्ने कुरा हुन पर्यो। र 4 नम्बरमा चाहिँ छागपचाङ वाङ्ग्याङ खेसन भन्छ। कार्यस्थलको चाहिँ के हो त वातावरण सुधार भनेर भन्छ। खेसन भनेको चाहिँ के हो त सुधार, वाङ्ग्याङ भनेको चाहिँ बाहिरी वातावरण भन्छ। त्यो बाहिरी वातावरणलाई चाहिँ के हो त सुधार गर्ने कुराहरूमा चाहिँ छागपचाङ वाङ्ग्याङ खेसन भन्छ। जस्तै आवाजहरू छ, आवाजलाई चाहिँ कम गर्ने अथवा बाहिरी चाहिँ हल्लाहरू छ धेरै गर्ने होइन, त्यो कुराहरूलाई चाहिँ कम गर्ने। र वाङ्ग्याङ भन्ने कुरा चाहिँ कार्यस्थलमा चाहिँ फोन चलाउन मिल्दैन अथवा फोन चलाउने थियो भने त्यसपछि चाहिँ फोन चलाउन चाहिँ के हो त बन्द गर्ने, त्यो कुराहरूलाई चाहिँ के हो त खेसन सुधार भनिन्छ। अब माथि चाहिँ हेरौँ के भनेको छ। खोङजाङ एस सायङ हानन भन्छ। कारखानामा चाहिँ प्रयोग गर्ने खोङ्गुनन औजार चाहिँ छाल फोगवान हेया हामीदा राम्रोसँग चाहिँ भण्डारण गर्नुपर्छ। अब कार्यस्थलमा चाहिँ प्रयोग गर्ने यो औजारहरूलाई चाहिँ के हो त राम्रोसँग प्रयोग गर्नु, के अरे भण्डारण, फोगवान आधा भनेको चाहिँ भण्डारण गर्नुपर्छ भन्छ। छजाङ आधा भनेको र फोगवान आधा भनेको चाहिँ भण्डारण गर्नुपर्छ। छागप हुएनन् काम पछि चाहिँ फारो छङ्नी हानन गसी छसुनिदा, काम पछि चाहिँ तत्कालै भण्डारण अथवा तत्कालै व्यवस्थापन गर्ने कुरा राम्रो हुन्छ भन्छ। काम सकेपछि चाहिँ कामलाई चाहिँ के हो त कामको औजारहरूलाई चाहिँ व्यवस्थापन गर्ने कुरा राम्रो हुन्छ, ताकि पछि चाहिँ के हो त फेरि प्रयोग गर्नका लागि खोज्नका लागि सजिलो होस्। अनि त्यसै गरी खोङ्गु हामुल छुन्बी आयो, त्यसै गरी औजार बक्सलाई चाहिँ तयार गरी छोङ्न्यु वा खुगी बेल्लो भन्छ। छोङ्न्यु भनेको चाहिँ प्रकार, खुगी भनेको चाहिँ साइज, छोङ्न्यु वा खुगी बेल्लो भनेको चाहिँ प्रकार अथवा साइज अनुसार चाहिँ फोगवान हेया भण्डारण गर्यो भने मात्र आन्जन हागो स्विपके सायोङ हाल सुनिदा सुरक्षित र सजिलै तरिकाले चाहिँ प्रयोग गर्न सकिन्छ। अब यहाँनिर चाहिँ यसलाई चाहिँ के भनेको त भन्दाखेरि चाहिँ काम गर्ने औजार चाहिँ प्रयोग गरेपछि चाहिँ काम गर्ने औजारलाई चाहिँ राम्रोसँग भण्डारण गर्नुपर्छ। कामपछि चाहिँ तत्कालै भण्डारण गर्ने अथवा तत्कालै व्यवस्थापन गर्ने कुरा चाहिँ राम्रो हुन्छ। त्यसै गरी औजार बक्सलाई चाहिँ तयार गरी साइज अनुसार र प्रकार अनुसार चाहिँ छुट्याएर चाहिँ यो त भण्डारण गर्यो भने मात्र सुरक्षित र यहाँनिर चाहिँ आन्जन भन्ने कुरा चाहिँ के हो त आन्जनादा भनेको सुरक्षित हुनु, क्वालिटी भयो, स्विप्ता भनेको सजिलो हुनु, क्वालिटी भयो, क्वालिटी भबको बिचमा चाहिँ गो आयो भने चाहिँ र हुन्छ। आन्जन आगो स्विपके सायङ हाल्छु सुनिदा सुरक्षित र सजिलै तरिकाले चाहिँ के हो त प्रयोग गर्न सकिन्छ भन्छ। अब यहाँनिर चाहिँ यो कुरालाई चाहिँ के भन्ने त भन्दाखेरि छागप छिनेङ सुन्छ भन्ने कुरा चाहिँ कामको प्रगति भन्ने कुरा चाहिँ भएन, कामको प्रगतिको विवरण अथवा क्रम भन्ने कुरा चाहिँ भएन।
छागपचाङ छेगो ख्वाल्ली कार्यस्थलको चाहिँ स्टक व्यवस्थापन भन्ने कुरा पनि भएन, किनभने त्यहाँनिर चाहिँ कि त नामफुम हाल मुलगनुल नामफुम हान हुए भन्ने कुरा होइन, यो पठाउन पर्ने कुराहरूलाई चाहिँ पठाएपछि बाँकी रहेको स्टकलाई चाहिँ अथवा स्टकमा बाँकी रहेको गोदामको स्टकलाई चाहिँ व्यवस्थापन गरेँ, यसो यसो गरी चाहिँ भित्र सारेँ अथवा चाहिँ कुनै ठाउँमा राखेँ भन्ने कुरा चाहिँ ख्वाल्ली हुन्थ्यो। छागप थोगु छङ्नी भन्छ, कार्यको औजारलाई चाहिँ व्यवस्थापन भन्छ, यसैको कुरा गरिरहेको छ होइन। छङ्नी आधा भन्ने कुरा, फुकवान आधा भन्ने कुरा चाहिँ व्यवस्थापन गर्नुपर्छ, राख्नुपर्छ, भण्डारण गर्नुपर्छ, ताकि पछि चाहिँ के हो त यसरी मात्रै भण्डारण गर्यो भने मात्र सजिलो र सुरक्षित तरिकाले प्रयोग गर्न सकिन्छ भन्ने कुरा चाहिँ छागप थोगु छङ्नीको बारेमा चाहिँ कुराकानी गरिरहेको छ। र 4 नम्बरमा चाहिँ छागपचाङ ह्वाङ्ग्याङ खेसन भन्छ, कार्यस्थलको वातावरण चाहिँ यस्तो यस्तो प्रभाव भयो, यस्तो यस्तो असर गर्यो, यसलाई चाहिँ सुधार गर्नुपर्छ, यसलाई सुधार गर्नका लागि यसो यसो गर्नुपर्छ भन्ने कुरा चाहिँ हुन पर्यो। माथि चाहिँ त्यो छैन। हाम्रो एन्सर चाहिँ 3 नम्बरको छ, छागप थोगु छङ्नी भन्ने कुरा चाहिँ कार्यको औजारलाई चाहिँ व्यवस्थापन। 17-18 मा चाहिँ थाउम खुरुल इको तलको हरफलाई पढेर खाथुन गसुल खुरुसिप्सियो उस्तै कुरालाई चाहिँ छान्नुहोस् भन्छ। अब यहाँनिर चाहिँ हामी पहिले चाहिँ सुरुमा अप्सन हेरौँ। 17 नम्बरमा चाहिँ नोयाक छासगे भन्छ, वृद्ध यो नोयाक छासक भन्ने कुरा चाहिँ आरक्षण सिट भन्छ है। नोयाक छासगे नुगु दुन्जी, दुन्जी भनेको चाहिँ जोसुकै है। अब यहाँनिर चाहिँ नुगु दुन्जी भनेको चाहिँ जोसुकैले चाहिँ आन्जुलसु सुनिदा बस्न सकिन्छ अरे। आरक्षण सिटमा चाहिँ जोसुकै पनि बस्न सकिन्छ भन्ने कुरा चाहिँ अलिकति मिल्दैन, किनभने 18 लेसनको हाम्रो छङ्बोमा रहेको कुरालाई चाहिँ यसो हेर्ने हो भने चाहिँ नयाँ शासक भन्ने कुरालाई चाहिँ शरीर असहज भएका मान्छेहरूको लागि सिट हो, त्यहाँ चाहिँ वृद्ध वृद्धाको सिट हुन्छ, महिलाको सिट हुन्छ, अनि बालबालिका लिएर हिँड्ने सिट हुन्छ होइन, गर्भवती सिट हुन्छ भन्ने कुरा चाहिँ पढेको कुरा। 2 नम्बरमा चाहिँ नयाँ शासकुन मोमी फुलफेन हान साराम उयान छारी मिदा भन्छ। यो नयाँ शासक भन्ने चाहिँ आरक्षण सिट चाहिँ शरीर चाहिँ असहज भएका मान्छेको लागि सिट हो भनेर भन्छ हो। शरीर असहज भएका मान्छे भन्ने कुरा चाहिँ कस्तो त भन्दाखेरि जस्तै नोयनदुरी होइन, वृद्ध वृद्धाहरू, इम्सानबु गर्भवतीहरू होइन, अनि के हो त सानो बच्चा लिएर चाहिँ हिँडिरहेको महिलाहरू अथवा मान्छेहरूको लागि चाहिँ सिट हो भन्छ। यो चाहिँ सबै चाहिँ मोमी फुलफेनान साराम हिँड्ने सबै चाहिँ के हो त शरीर असहज भएका मान्छेहरू चाहिँ हुन् भन्ने कुरा बुझ्नुपर्छ। 3 नम्बरमा चाहिँ नोयाक छासक गुण फियङ्गिदो फुलसु सुमिदा भन्छ। अब यहाँनिर चाहिँ नोयाक छासक आरक्षण सिट चाहिँ प्लेनमा पनि देख्न सकिन्छ भन्छ। त्यो कुराहरू चाहिँ माथि के भनेको छ त्यो अनुसारले चाहिँ जानुपर्छ, प्लेनमा चाहिँ छ कि छैन भन्ने कुरा हेरौँ। फसुना छियाछरी फोक्चा फाल्ते भन्छ। बस अथवा सबै चाहिँ भिडभाड भएको बेलामा चाहिँ आन्जुमेन थैम्निदा बस्यो भने हुन्छ भन्छ। अब त्यो बस्यो भने चाहिँ हुन्छ, त्यो कति बेला त हो भन्दाखेरि चाहिँ त्यो भिडभाड भएको बेला चाहिँ होइन कि त्यहाँ बस्ने कति बेला हो भन्दाखेरि चाहिँ यदि त्यो सिटमा चाहिँ मान्छे छैन, जस्तै वृद्ध वृद्ध सिटमा चाहिँ वृद्ध वृद्ध मान्छेहरू चाहिँ छैन, एकैछिन त्यो मान्छे छैनन् भने त्यहाँ चाहिँ एकैछिन बसे तापनि त्यो मान्छेलाई देख्यो भने तुरुन्तै के हो त छारीरुल याङबो हे हामीले त सिटलाई चाहिँ के हो त खाली गर्नुपर्छ भन्ने कुरा छ। यहाँनिर चाहिँ भिडभाड भएको बेलामा चाहिँ बस्यो भने हुन्छ भन्ने कुरा पनि टपिकसँग चाहिँ मिल्दैन। अब माथि हेरौँ कुन एन्सर हुन्छ भन्ने कुरा चाहिँ पढेर हेरौँ। हाङ्गुगे छिया छरिना फसुएसनन भन्छ। कोरियाको चाहिँ सबवे तथा बसमा चाहिँ नोयाक छासगी सुम्निदा आरक्षण सिट हुन्छ। कता हुन्छ त भन्दाखेरि चाहिँ एउटा बसमा अथवा एउटा रेलमा, रेल अथवा बसमा चाहिँ यो त आरक्षण सिट हुन्छ। छिया छरिना फसु आने भन्छ। सबवे अथवा बसभित्र चाहिँ फोक्चा फाल्तेदो, फोक्चा फाता भनेको चाहिँ भिडभाड भए तापनि, भिडभाड भए पनि बस अथवा छियाछलभित्र चाहिँ भिडभाड भए पनि यी छारिनन फिव इसुलतेका मान्छे यो सिट चाहिँ के हो त फिव इत्ता भनेको चाहिँ खाली हुनु, खाली भएको अवस्था चाहिँ के हो त धेरै हुन्छ अथवा खाली हुने बेला चाहिँ धेरै हुन्छ। यी छारिनन यो सिट चाहिँ नोइन इना मोमी फुलफेनान साराम वृद्ध वृद्धा अथवा शरीर असहज भएका मान्छे इम्सानान योजा गर्भवती केटी दुरुल उइहान भन्छ हरूको लागि छारी इगी तेमुन इम्निदा सिट भएको कारणले हो भनेर भन्छ। यहाँनिर चाहिँ कोरियाको चाहिँ के हो त सबै अथवा बसभित्र चाहिँ आरक्षण सिट हुन्छ। बस अथवा सबैभित्र चाहिँ भिडभाड भए तापनि यो सिट चाहिँ खाली भएको बेला चाहिँ धेरै हुन्छ अरे।
भित्र भिडभाड भए पनि उभिएर जाने, तर यो सिट चाहिँ खाली हुनुपर्छ। इच्छारिनन् यो सिट चाहिँ के हो त? नोइन इना वृद्ध वृद्ध अथवा मोमी फुलफेनान साराम शरीर असहज भएका मान्छे इम्सानान एजा दुरुल उयान छारी कितेमुन इम्निदा भन्छ। यहाँनिर चाहिँ गर्भवती केटीहरूका लागि आदिहरूका लागि सिट भएको कारणले हो भनेर भन्छ। जुन चाहिँ अब चल अप्सनहरू हेरौँ। नयाँ छासके नुगुदुन्जी आन्जुल सुनिदा, आरक्षण सिटमा जोसुकै बस्न सक्छ भन्ने कुरा चाहिँ होइन कि यहाँनिर चाहिँ नोइनिना मोमी फुलफेनान साराम इम्सानान योजा भन्छ। यो तोकिएका व्यक्तिहरूले चाहिँ मात्र बस्न मिल्छ। नयाँ छासगुन मोमी फुलफेनान साराम उयान छारी इम्निदा हो। आरक्षण सिट चाहिँ के हो त? मोमी फुलफेनान साराम उइहान छारी इम्निदा भन्छ। आरक्षण सिट चाहिँ शरीर अशक्त अथवा असहज भएका मान्छेहरूको लागि सिट हो। ठिक छ। नयाँ छासगुन फियङ्गिदो खोल्छु सुनिदा, प्लेनमा पनि देख्न सकिन्छ भन्छ। यहाँनिर चाहिँ के हो त? कोरियामा चाहिँ सबै अथवा बसमा भनेको छ, प्लेनको कुरै छैन, त्यहाँनिर भएन। फसुना छिया छरी फोक्चा फाल्ते आन्जुमेन थोइम्निदा भन्छ। ए यहाँनिर चाहिँ के हो त? बस अथवा सियाछलभित्र चाहिँ भिडभाड भए तापनि यो सिट चाहिँ खाली रहेको अवस्था धेरै हुन्छ भन्छ। बसे पनि हुन्छ भन्ने कुरा चाहिँ भएन। हाम्रो एन्सर चाहिँ यहाँनिर चाहिँ आरक्षण सिट चाहिँ शरीर असहज भएका मान्छेहरूको लागि सिट हो भन्ने कुरा चाहिँ जुन चाहिँ यहाँनिर देख्न सकिन्छ। मोमी फुलफेनान साराम भन्ने कुरा छ, शरीर असहज भएका मान्छे है, 2 नम्बरको एन्सर। ओके, 18 नम्बरलाई हेरौँ हामी। 18 नम्बरको सुरुमा चाहिँ अप्सनलाई चाहिँ हेरौँ। हाङ्गुक सारामदुरी कोरियन मान्छेहरूले चाहिँ इन्सारुल हाजी अन्सुमिदा अभिवादन गर्दैनन् भन्छ। कोरियन मान्छेहरूले अभिवादन गर्दैनन् भन्ने कुरा चाहिँ यो चाहिँ सिधै टपिकसँग चाहिँ मिल्दैन होइन, तर पनि माथि चाहिँ के के छ भन्ने कुरा चाहिँ हुन्छ। हाङ्गुगे आक्सु हाल्ते भन्छ। कोरियामा चाहिँ हात मिलाउने बेलामा चाहिँ मरिदो सुगिम्निदा टाउको पनि झुकाउँछन् भनेर भन्छ। यो चाहिँ माथि पढेपछि थाहा हुन्छ होइन। अहिले हाङ्गुगेसनन भन्छ। कोरियामा चाहिँ फोथोङ इन्सारो आक्सु हाम्निदा, कोरियामा चाहिँ प्राय इन्सा गर्ने बेलामा चाहिँ इन्साको रूपमा अभिवादनको रूपमा चाहिँ हातलाई मिलाउँछन् भन्छ। आक्सु आधा भनेको हात मिलाउनु, हात मिलाउँछन् भन्छ। हाङ्गुगेसनन फोथोङ इन्सारो, यहाँनिर चाहिँ यो चाहिँ यहाँनिर एउटै भएको छ। यसलाई चाहिँ कोरियामा चाहिँ प्राय अभिवादन गर्ने बेलामा आक्सु हाल्ते मरिरुल सुगिजी आन्सुनिदा भन्छ। यहाँनिर चाहिँ कोरियामा चाहिँ प्राय अभिवादनको रूपमा चाहिँ हात मिलाउने बेलामा चाहिँ टाउकोलाई झुकाउँदैनन् भन्ने कुरा चाहिँ 4 नम्बरको अप्सनलाई चाहिँ यो राखिएको छ। अब हेरौँ यहाँनिर चाहिँ माथि पढौँ पहिला। हाङ्गुक साराम दुरुन भन्छ। कोरियन मान्छेहरू चाहिँ फोथोङ इन्सारुल हाल्ते प्राय अभिवादन गर्ने बेलामा चाहिँ आनेङ हासेयो आनेङ्गी खासेयो वा खाथुन इन्सा मारुल हामेन भन्छ। कोरियन मान्छेहरू चाहिँ प्राय अभिवादन गर्ने बेलामा चाहिँ नमस्ते अथवा राम्रोसँग जानुहोस् र यस्तै खालका चाहिँ अभिवादनका भाषालाई बोल्यो भने बोलेर चाहिँ है हामेन्स बोल्दै मरिरुल सुगिम्निदा टाउकोलाई चाहिँ के हो त झुकाउँछन् अरे। आनेगासेयो भन्ने बेलामा पनि टाउकोलाई झुकाउँछन् अनि आनेङ्गे खासेयो भन्ने बेलामा पनि टाउकोलाई झुकाउँछन्। खुरीको साथै मरिरुल सुगिमेन्छ भन्छ। साथै टाउकोलाई चाहिँ झुकाउँदै आक्सुदो हामके हानन सारामदो सुनिदा भन्छ। साथैलाई टाउकोलाई झुकाउँदै हात मिलाउने सँगै गर्ने मान्छेहरू पनि धेरै छन् अरे। अब यहाँनिर चाहिँ हात मिलाउने बेलामा पनि मान्छेले चाहिँ के हो त कोरियन मान्छेहरूले चाहिँ टाउको झुकाउँछन् भन्ने कुरा छ। सयाङ एस भन्छ। सयाङ भनेको चाहिँ पश्चिम है त। सयाङ एस भनेको चाहिँ पश्चिमबाट चाहिँ अथवा पश्चिममा चाहिँ आक्सु हाल्ते मरिरुल सुगिजी आन्सुनिदा। पश्चिममा चाहिँ के हो त यो हात मिलाउने बेलामा चाहिँ टाउको झुकाउँदैनन् भन्छ।
कोरियामा चाहिँ टाउको झुकाउँछन्, हात मिलाउने बेलामा पनि टाउको झुकाउँछन्, तर पश्चिममा चाहिँ के हो त? हात मिलाउने बेला टाउको चाहिँ झुकाउँदैनन् भन्छ। खुरेचिमान तर त्यसो भए तापनि, त्यसो भए तापनि भनेको पश्चिममा चाहिँ के हो त? हात मिलाउने बेलामा चाहिँ टाउकोलाई चाहिँ झुकाउँदैनन्। त्यसो भए तापनि हाङ्गुक साराम जुङ्गेनन् कोरियन मान्छेहरू मध्येमा चाहिँ आक्सुरुल हालते एदो हात मिलाउने बेलामा पनि मरिरुल सुग्य इन्सा हानन सारामी मान्सुम्निदा। अब कोरियन मान्छेहरू मध्येमा चाहिँ हात मिलाउने मान्छेहरू अथवा हात मिलाउने बेलामा पनि के हो त? टाउकोलाई चाहिँ झुकाई अभिवादन गर्ने मान्छेहरू चाहिँ धेरै छन् भनेर भन्छ। अब यसलाई चाहिँ एकचोटि फेरि हेरौँ। कोरियन मान्छेहरू चाहिँ प्राय अभिवादन गर्ने बेलामा चाहिँ आनेगासेयो आनेङ्गे खासेयो वा खाथुन इन्सामारुल हामेन्स मरिरुल सुगिमनिदा भन्छ। आनेगासेयो आनेङ्गे खासेयो जस्ता उस्तै अभिवादनका शब्दहरूलाई चाहिँ प्रयोग गर्दै टाउको झुकाउँछन् भनेर भन्छ। साथै टाउकोलाई चाहिँ झुकाउँदै हात पनि मिलाउँछन् र हात पनि मिलाउने कोरियन मान्छेहरू चाहिँ के हो त? धेरै छन् अथवा छन् भन्छ। र पश्चिममा चाहिँ के हो त? हात मिलाउने बेलामा चाहिँ टाउको झुकाउँदैनन्। त्यसो भए तापनि पश्चिममा चाहिँ त्यस्तो संस्कृति भए तापनि कोरियन मान्छेहरू मध्ये चाहिँ हात मिलाउने बेलामा पनि के हो त? टाउकोलाई चाहिँ झुकाई अभिवादन गर्ने मान्छेहरू चाहिँ धेरै छन् भन्छ। र योसँग चाहिँ मिल्ने कुरा छान्नुहोस् भन्छ। हेरौँ। आक्सु हाङ्गुक सारामदुरी इन्सारुल हाजी आन्सुनिदा, कोरियन मान्छेहरू अभिवादन गर्दैनन् भन्छ, गर्छन् होइन। दुई नम्बरमा चाहिँ हाङ्गुक ए आक्सु हाल्ते मरिदो सुगुम्निदा भन्छ। कोरियामा चाहिँ हात मिलाउने बेला टाउको पनि झुकाउँछन् भन्छ। ए आक्सुरुल हाल्ते एदो मरिरुल सुग्य इन्सा सारामी मान्सुम्निदा भन्छ, त्यो चाहिँ ठिक छ। दुई नम्बर। तिन नम्बरमा चाहिँ हाङ्गुगेस फोथोङ इन्सारो आक्सु हाम्निदा, प्राय अभिवादनको रूपमा चाहिँ हात मिलाउँछन् भन्छ। हात मिलाउने चाहिँ अभिवादनको रूपमा मुख्य गरी चाहिँ होइन कि त्यहाँनिर चाहिँ हात मिलाउने मान्छेहरू पनि चाहिँ हुन्छन्, तर खास अभिवादन गर्ने बेलामा चाहिँ नमस्ते आनेगास्यो भन्ने कुराहरू जस्तै टाउको र शिरलाई चाहिँ शिर अथवा कम्मरलाई चाहिँ झुकाएर अभिवादन गर्छन् भन्छ। यो चाहिँ हात प्राय हात मिलाउँछन् भन्ने कुरा चाहिँ होइन। आफूभन्दा ठुलोलाई चाहिँ के हो त? टाउको र कम्मरलाई चाहिँ झुकाएर नमस्ते गर्नुपर्छ अथवा आनेगास्यो गर्नुपर्छ भन्ने कुरा चाहिँ हो। चार नम्बरमा चाहिँ हाङ्गुगेस फोथोङ इन्सारो, कोरियामा चाहिँ प्राय अभिवादनको रूपमा चाहिँ आक्सु हाल्ते हात मिलाउने बेलामा चाहिँ मरिरुल सुगिजी आन्सुमिदा टाउकोलाई चाहिँ झुकाउँदैनन् भन्छ। हात मिलाउने बेलामा पनि टाउकोलाई झुकाउँछन् भन्ने छ। त्यो भएर चाहिँ हाम्रो एन्सर चाहिँ दुई नम्बर, कोरियामा चाहिँ हात मिलाउने बेलामा चाहिँ टाउको पनि झुकाउँछन् भन्छ। ओके, 19 र 20 नम्बरलाई चाहिँ हेरौँ। यहाँनिर चाहिँ 19-20मा चाहिँ थाउम सलमेङ्गे आल्माजुन अविरुल खुरुसिप्सियो भनेको छ। तलको व्याख्याद्वारा चाहिँ अति मिलेको शब्द भण्डारलाई छान्नुहोस् भनेको छ। यहाँनिर चाहिँ 19 नम्बरमा हेरौँ। 19 नम्बरमा चाहिँ सुरुमा चाहिँ हेरौँ फाङदोक मासुखु भन्छ। फाङदोक मासुखु भनेको चाहिँ ग्यास रोक्ने मास्क भन्छ है, ग्यास रोक्ने मास्क। त्यसै गरी फाङजिन मासुकु भन्छ। फाङजिन मासुकु भनेको चाहिँ धुलो रोक्ने मास्क हो। त्यसै गरी आन्जन बेल्थु भन्छ, सुरक्षित बेल्ट हो। अनि त्यसै गरी आन्जन बोक भन्छ। आन्जन बोक भनेको चाहिँ सुरक्षित कपडा भनेर भन्छ है। अब यहाँनिर चाहिँ हेरौँ हामी थोक्कासुदुङ युदोक भन्छ। थोक्कासुदुङ युदोक भनेको चाहिँ विषाक्त ग्यास है, विषाक्त ग्यास भएको मुलजिरी इन्धन पदार्थ, विषाक्त ग्यास पदार्थ इन्धन भनेको भएको अथवा रहेको खोसेस ठाउँमा चाहिँ इराल्ते काम गर्ने बेला सुनन फोहोगु इम्निदा प्रयोग गर्ने सुरक्षाको औजार हो भनेर भन्छ। अब यहाँनिर चाहिँ विषाक्त ग्यास भएको ठाउँमा है, त्यो ग्यास पदार्थ भएको ठाउँमा चाहिँ काम गर्ने बेलामा प्रयोग गर्ने सुरक्षाको औजार हो भनेर भन्छ। त्यो ग्यास रोक्ने मास्क चाहिँ हो है। ग्यास रोक्ने मास्क चाहिँ ग्यास पदार्थ भएको ठाउँमा काम गर्ने बेलामा चाहिँ ग्यास रोक्ने मास्कलाई चाहिँ फाङदोक मासुखु भनिन्छ।
ग्यास रोक्ने मास्क चाहिँ लगाउनु पर्छ। यो चाहिँ के हो त भन्दाखेरि चाहिँ मन्जिका मानुन खोसेसनन इराल तेनन सुनन फोहुगु इम्निदा है। धुलो धेरै भएको ठाउँमा चाहिँ धुलो रोक्नका लागि चाहिँ है त्यति बेला चाहिँ प्रयोग गर्ने फाङजिन मासुको हो। सुरक्षित बेल्टु भनेको चाहिँ के हो त भन्दाखेरि अब यहाँनिर चाहिँ गाडीमा यात्रा गर्दाखेरि चाहिँ आन्जन सागरुल युवाङ हागी उयस है, सुरक्षाको दुर्घटनालाई चाहिँ रोकथाम गर्नका लागि सुरक्षित बेल्टको प्रयोग गरिन्छ। आन्जन बोक भनेको चाहिँ अब पुरै शरीरलाई चाहिँ सुरक्षा गर्नका लागि चाहिँ सुरक्षित कपडाको प्रयोग गरिन्छ। 20 नम्बरमा हेरौँ। 20 नम्बरमा चाहिँ युगेसिल भनेको चाहिँ आराम कक्ष भन्छ है, आराम कक्ष। थारिसिल भनेको चाहिँ चेन्जिङ रुम, कपडा चेन्ज गर्ने रुम भन्छ, चेन्जिङ रुम। त्यसै गरी होयोसिल भनेको चाहिँ बैठक कोठा, बैठक गर्ने, मिटिङ गर्ने है। सेथाक्सिल भनेको चाहिँ लुगा धुने ठाउँ। अब हेरौँ यहाँनिर चाहिँ कुन कुरा चाहिँ हो भन्ने कुरा चाहिँ है। खोङजाङिना होइसा आने कम्पनी अथवा के अरे कारखाना अथवा कम्पनी भित्रमा चाहिँ खुल्लोजा दुरै इरुल हागो नास, गोनास भनेको ए पछि है। अब यहाँनिर चाहिँ कारखाना अथवा कम्पनीमा चाहिँ कर्मचारीहरू अथवा श्रमिकहरूले चाहिँ काम गरेपछि सुइनन सिल इम्निदा आराम गर्ने, सिल भनेको चाहिँ के हो त कोठा हो। स्विमेन्स आराम गर्दै कफी उम्नियो सुदो मासिलसु सुम्निदा आराम गर्दै कफी अथवा पेय पदार्थहरू पनि पिउन सकिन्छ भन्छ। र त्यति बेला चाहिँ के हो त यो आराम कक्ष भन्ने कुरा हुन्छ होइन। युगेसिल हो। कारखानामा र कम्पनीमा चाहिँ काम गरेपछि चाहिँ एकछिन आराम गर्ने कोठालाई चाहिँ के हो त युगेसिल भनिन्छ। थारिसिल भनेको चाहिँ कपडा चेन्ज गर्ने रुम। जस्तै यहाँबाट चाहिँ हामी घरबाट चाहिँ कम्पनीसम्म गइयो, एउटा कपडा हुन्छ, कम्पनीमा काम गर्ने बेलामा अर्को कपडा हुन्छ, त्यति बेला चाहिँ कपडा चेन्ज गर्ने रुम भनेको थारिसिल। होयोसिल भनेको मिटिङ रुम भयो, अब कपडा धुने कोठा पनि भएन होइन। यति बेला चाहिँ के हो त हाम्रो 20 नम्बरमा चाहिँ 1 नम्बरको एन्सर कारखाना अथवा कम्पनी आदिमा चाहिँ काम गरिसकेपछि आराम गर्ने रुम हो भनेर भन्छ, त्यो चाहिँ युगेसिल भनेर भनिन्छ। साथीहरू पार्ट 1 को लागि चाहिँ आजलाई यति नै र पार्ट 2 को भिडियो लिसनिङलाई लिएर फेरि पनि उपस्थित हुने बाचा गर्दै आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो पक्कै पनि इक्जाम पोसिबल क्वेसनहरूलाई चाहिँ यस्तै यस्तै गरी सल्भिङ गर्ने ल्याएर फेरि पनि हामी उपस्थित हुने नै छौँ। तपाईँहरूको सेवामा सदैव समर्पित हुने बाचा गर्दै यति बेला चाहिँ तपाईँ चाहिँ यो हाम्रो यदि कोरियन भाषा पढ्ने सोच बनाउँदै हुनुहुन्छ भने तपाईँले चाहिँ 9807917190 मा वाट्सएप गर्नुभयो भने पक्कै पनि तपाईँको लागि अनलाइन क्लासहरूको सुविधा पनि रहेको जानकारी गराउँछु। र साथै 9861177276 मा चाहिँ तपाईँले सिधै जेएम सरसँग चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ र क्लासहरू चाहिँ रेगुलर क्लास तथा न्यू एडमिसन ओपन भएको जानकारी पनि गराउन चाहे र जेठ 1 गतेबाट चाहिँ प्री बेसिकदेखि 0 लेभलका क्लासहरू सञ्चालन भइरहेको जानकारी गराउँदै फेरि नेक्स्ट पार्टमा चाहिँ लिसनिङको भिडियो लिएर उपस्थित हुने बाचा गर्दै म आजलाई कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने पनि छुटिन्छु। हस्त खुमाप सुनिदा। ब्रिफिङलाई चाहिँ आज भने हामीले लिसनिङको क्वेसनलाई लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरेर हामी सँगसँगै जोडिनुहोला ताकि तपाईँलाई यस्तै यस्तै भिडियो हेर्नका लागि सहज होस् र इक्जामको तयारी गरेर बस्नुभएका सम्पूर्ण कोरियन भाषा पारखी मित्रजनहरूलाई चाहिँ पक्कै पनि सहज हुनेछ भन्ने आशा लगेका छौँ। र अब चाहिँ हामी लिसनिङको क्वेसनलाई चाहिँ सल्भिङ गर्न गइरहेका छौँ। 21 देखि 24 नम्बरमा चाहिँ थुरुन कसुल खुरुसिप्सियो सुनेको कुरालाई छान्नुहोस् भनेको छ। अब हामी चाहिँ 21 नम्बरमा चाहिँ जाउँ।
몰라요. 몰라요. 편지. 편지. 몰라요.
फेन्जी भनेको छ। हाम्रो फेन्जी भन्ने कुरा चाहिँ है 3 नम्बरको एन्सर रहेको छ।
몰라요.
22 नम्बरमा चाहिँ हाम्रो मोल्लायो भनेको छ। मोल्लायो भन्ने कुरा चाहिँ 2 नम्बरको एन्सर रहेको छ। 23 नम्बरमा हेरौँ। 23 नम्बरमा चाहिँ हाम्रो
서점.
सजम भन्छ।
सजम भनेको चाहिँ पुस्तक पसल भन्छ है। अब यो पुस्तक पसलमा चाहिँ के हो त, यहाँनिर चाहिँ हाम्रो the book shop भनेको छ है, पुस्तक पसल भनेको छ। सजम भन्ने कुरा चाहिँ कति 2 नम्बरको एन्सर रहेको छ। यसै गरी 24 र 25 नम्बरलाई चाहिँ 24 नम्बरलाई चाहिँ हेरौँ।
지금도 음식을 만들고 있습니다. 눈입니다.
지금도 음식을 만들고 있습니다 भन्छ। अहिले पनि खाना बनाइरहेको छु भन्छ। खाना बनाइरहेको कुरा चाहिँ चित्र नम्बर 1 मा छ भने यो चाहिँ खुरिमुल खुरिदा चित्र कोर्नु है। यो चाहिँ के हो त उमागुल थुत्ता सङ्गीत सुन्नु हो भने यो चाहिँ उम्सिगुल मक्ता हो भने हाम्रो एन्सर चाहिँ पहिलो नम्बरको अहिले पनि के हो त खाना बनाइरहेको छु भन्छ है। 25 नम्बरदेखि 29 नम्बरमा चाहिँ थाउमुल थुतको खुरिमे आल्माजुन थेदाबुल खरुसिप्सियो भनेको छ। तलकोलाई सुनेर चित्रमा अति मिलेको उत्तरलाई चाहिँ छान्नुहोस् भनेर भनेको छ। यहाँनिर चाहिँ हेरौँ हामी। 25 नम्बरको लागि चाहिँ हेरौँ। 25 नम्बरमा चाहिँ के भन्छ है?
눈입니다.
नुनिम्निदा भन्छ। नुनिम्निदा भनेको चाहिँ आँखा हो भनेर भन्छ।
코입니다.
खो इम्निदा नाक हो भनेर भन्छ।
목입니다.
मोगिम्निदा घाँटी हो भनेर भन्छ।
귀입니다.
खुइ इम्निदा कान हो भनेर भन्छ। हाम्रो सही एन्सर नम्बर चाहिँ 1 नम्बरको एन्सर नुन इम्निदा भन्छ है। नुन इम्निदा भनेको चाहिँ आँखा हो भन्ने कुरा चाहिँ अप्सन नम्बर 1 को एन्सर रहेको छ। ओके, 26 नम्बरमा चाहिँ हेरौँ हामी। 26 को अप्सन नम्बर 1 मा चाहिँ के भन्छ हेरौँ।
이것은 무엇입니까?
इगसुन मुअसिम्निका भन्छ। 26 नम्बरमा चाहिँ इगसुन मुअसिम्निका यो कुरा चाहिँ के हो भनेर भन्छ है। अब अप्सन नम्बर 1 मा सुनौ।
신발 가게입니다.
सिनबाल खागे इम्निदा भन्छ। सिनबाल खागे भनेको चाहिँ सिनबाल भनेको चाहिँ जुत्ता, खागे भनेको चाहिँ पसल, सिनबाल खागे भनेको जुत्ता पसल भनेर भन्छ। अप्सन नम्बर 2 मा सुनौ।
안경 가게입니다.
आन्ग्यङ खागे इम्निदा भन्छ। आन्ग्यङ खागे भनेको चाहिँ के हो त चस्मा पसल हो भनेर भन्छ। चस्मा पसल पनि होइन, यहाँनिर चाहिँ फ्रुट्स लेखेको छ है, फलफुल हो। नम्बर 3 मा सुनौ।
과일 가게입니다.
ख्वाइल खागे इम्निदा भन्छ। ख्वाइल खागे भनेको चाहिँ के हो त हाम्रो फलफुल पसल हो भनेर भन्छ, जुन चाहिँ फ्रुट्स लेखेको छ है, फलफुल पसल हो भन्ने कुरा चाहिँ हाम्रो 3 नम्बरको रहेको छ भने 4 नम्बरमा सुनौ।
생선 가게입니다.
स्याङ्सन खागे इम्निदा भन्छ। स्याङ्सन भनेको चाहिँ माछा हो है, स्याङ्सन खागे इम्निदा माछा पसल हो भनेर भन्छ। एन्सर नम्बर चाहिँ हाम्रो 3 नम्बर ख्वाइल खागे इम्निदा भनेर भन्छ। र 27 नम्बरमा चाहिँ सुनौ।
여기는 어디입니까?
यगिनन अधि इम्निका भन्छ। यहाँ चाहिँ कहाँ हो भनेर भन्छ है। सरी, यो चाहिँ 26 नम्बरमा चाहिँ हो है।
배를
अब यहाँनिर चाहिँ यी सारामुन मुअसुल हागोइसिम्निका, यो मान्छे चाहिँ के गरिरहेको छ भनेर भन्छ। 27 नम्बरमा चाहिँ 1 नम्बरमा चाहिँ सुनौ हामी। 1 नम्बरमा चाहिँ के भन्छ?
차를 타고 있습니다. 배를 타고 있습니다. 차를
फेरुल थागो इस्मिदा भन्छ। फे भनेको चाहिँ पानी जहाज, फेरुल थादा भनेको चाहिँ पानी जहाज चढ्नु भन्छ। पानी जहाज चढिरहेको छ भन्छ, यहाँनिर चाहिँ होइन। 2 नम्बरमा चाहिँ छारुल थागो इस्मिदा भन्छ। छारुल थागो भन्ने कुरा चाहिँ के हो त गाडी चढिरहेको छ भन्छ, गाडी पनि चढेको छैन।
타고 있습니다. 배를 고치고 있습니다.
3 नम्बरमा चाहिँ फेरुल खुचिगो सुमिदा भन्छ। फेरुल खोचिदा भनेको चाहिँ पानी जहाज मर्मत गर्नु भन्छ। पानी जहाज चाहिँ होइन यो चाहिँ है। नम्बर 4 मा सुनौ।
차를 고치고 있습니다.
छारुल खोचिगो सुमिदा भन्छ। छारुल भनेको गाडी है, छारुल खोचिगो सुमिदा भन्छ। छारुल खोचिदा भनेको चाहिँ गाडी मर्मत गर्नु भन्छ, जुन चाहिँ हाम्रो अप्सन नम्बर 4 को एन्सर रहेको छ। गाडीलाई चाहिँ मर्मत गरिरहेको छ।
ओके, 28 नम्बरमा चाहिँ हेरौँ। 28 नम्बरमा चाहिँ हाम्रो 얼마나 있습니까 भन्छ है, कतिवटा छन् भन्ने कुरा चाहिँ।
네 켤레 있습니다.
1 नम्बरमा चाहिँ ने खेल्ले इसुम्निदा भन्छ। ने खेल्ले, खेल्ले भनेको चाहिँ जोडी है, ने खेल्ले इसुम्निदा भन्छ, 4 जोडी छ भन्छ। यो चाहिँ कटौरालाई चाहिँ गन्दाखेरि चाहिँ के हो त, खुरुतमा गन्नुपर्छ भन्ने कुरा छ है। नम्बर 2 मा सुनौ।
다섯 켤레 있습니다.
थासत खेल्ले इसुम्निदा, थासत खेल्ले भनेको चाहिँ 5 जोडी छ भन्छ, 5 जोडी पनि होइन। नम्बर 3 मा
네 그릇 있습니다.
नेग्रुत इसुम्निदा भन्छ। नेग्रुत इसुम्निदा भनेको चाहिँ 4 कटौरा छन् भन्छ, 4वटा छन् भन्ने कुरा चाहिँ हाम्रो 3 नम्बरमा छ। र 4 नम्बरमा चाहिँ सुनौँ हामी।
다섯 그릇 있습니다.
थासत कृत इसुम्निदा भन्छ, 5 कटौरा छन् भनेर भन्छ, 5 कटौरा चाहिँ छैनन् है। हाम्रो 4 थान थुसेले 4 कटौरा छन् भन्ने कुरा 3 नम्बरको एन्सर रहेको छ। 29 नम्बरमा चाहिँ हेरौँ।
얼마나 있습니까?
약국 맞은편.
छङेङ वेग्वा अदिए स्मिका भनेर भन्छ। यहाँनिर चाहिँ 29 नम्बरको क्वेसनमा चाहिँ है, लिसनिङमा अलिकति 21देखि 29सम्म चाहिँ अलिकति समस्या आएको छ, त्यसको लागि छोइसुङ हामीले भन्न चाहन्छु। मैले चाहिँ स्क्रिप्ट चाहिँ लेखिदिनेछु। यहाँनिर चाहिँ छङेङ वेग्वा अदिए स्मिका भनेको छ है, यो हाड जोड्ने विभाग चाहिँ कहाँ छ भन्छ। अप्सन नम्बर 1 मा सुनौ।
약국 맞은편에 있습니다. 내과.
याकुक माजुन फ्याने सुनिदा भन्छ है, याकुक माजुन फ्याने सुनिदा। याकुक भन्ने कुरा चाहिँ औषधि पसल यहाँ छ, औषधि पसलको विपरीतपट्टि चाहिँ एउटा आङ्गुवा छ, त्यो चाहिँ मिलेन। अर्को चाहिँ हाम्रो अप्सन नम्बर 2 सुनौ।
내과 아래층에 있습니다.
नेग्वा आरे छुङ्गे सुनिदा भन्छ है। नेग्वा भनेको चाहिँ अन्तरङ्ग विभागको, आरे छुङ्गे भनेको चाहिँ तल्लो तलामा भन्छ। नेग्वा भन्ने कुरा चाहिँ कहाँ छ त, यो छ भने यसको तल्लो तला भन्यो भने यसै भवनभित्र चाहिँ हो, यहाँ चाहिँ छैन। 2 नम्बर पनि भएन। 3 नम्बर सुन्नुहोस्।
치과 건너편에 있습니다.
छिग्वा खन्न फ्याने सुनिदा भन्छ। छिग्वा भनेको चाहिँ दन्त विभाग, दन्त विभागको चाहिँ खन्न फ्यन भन्छ। खन्न फ्यन भनेको चाहिँ पारिपट्टि, दन्त विभागको पारिपट्टि भन्छ। दन्त विभाग यहाँ छ भने पारिपट्टि हाड जोड्ने विभाग छ। एन्सर चाहिँ 3 नम्बर हुन्छ भने 4 नम्बरलाई सुनौ।
안과와 같은 층에 있습니다.
आङ्गवा खाथुन छुङ्गे सुनिदा भन्छ। आङ्गवा भन्ने कुरा चाहिँ अन्तरङ्ग के अरे आँखा विभाग हो भने आङ्गवा वा अन्त यो आँखा विभागसँग उस्तै खाथुन छुङ्गे भन्छ, उस्तै तलामा छ भन्छ। आङ्गवा भन्ने कुरा चाहिँ यो हो भन्ने यसको उस्तै तलामा छ, यही तलामा छ भन्ने कुरा भएन है। एन्सर नम्बर चाहिँ हाम्रो 3 नम्बर छिग्वा खन्न फ्याने सुम्निदा भन्छ, दन्त विभागको चाहिँ पारिपट्टि छ भन्ने कुरा 3 नम्बरको एन्सर छ। त्यसै गरी हामी ट्याग क्वेसनतिर लागौँ, अगाडि बढौँ है। 30 देखि 33 सम्म चाहिँ हाम्रो यहाँनिर चाहिँ हेरौँ। 30 नम्बरमा चाहिँ थाउमुल थुतको माउ मुरुमे आलमाजुन थेदाबुल खुरोसिप्सियो भन्छ। यहाँनिर चाहिँ 30 देखि 32 सम्मको चाहिँ सुरुमा चाहिँ हेरौँ। अब यहाँनिर चाहिँ हाम्रो सुरुमा अप्सनलाई हेर्नेछौँ हामी। 1 नम्बरमा चाहिँ नमु फिसायो भन्छ, ज्यादै महँगो छ है, ज्यादै के छ त महँगो छ भन्ने कुरा छ। र फल्स छिनासय, छिनादा भनेको चाहिँ कट्नु है, फल्स भनेको चाहिँ के हो त पहिल्यै अचम्मित मान्दाखेरि चाहिँ पहिल्यै चाहिँ कट्यो भन्छ है, पहिल्यै कट्यो। आजिक आन वासयो अहिलेसम्म चाहिँ आएको छैन अरे, अहिलेसम्म आएको छैन, अहिलेसम्म चाहिँ आएको छैन। छाल छिनेको इसयो, छिनेदा भनेको चाहिँ बिताउनु है, छाल छिनेको इसयो भनेको चाहिँ राम्रोसँग बिताइरहेको छु भन्छ, राम्रोसँग चाहिँ बिताइरहेको छु। हेरौँ अब 30 नम्बरले चाहिँ के भन्छ।
정형외과는
요즘 어떻게 지내세요?
요즘 어떻게 지내세요 भन्छ है। छिनेसेयो भनेको चाहिँ आजभोलि चाहिँ कसरी बिताउनुहुन्छ भनेर भनिन्छ। 요즘 어떻게 지내세요? आजभोलि चाहिँ कसरी बिताउनुहुन्छ भन्दाखेरि ज्यादै महँगो छ भन्ने कुरो भएन है, पहिल्यै कट्यो भन्ने कुरा नि भएन, अहिलेसम्म आएको छैन पनि भएन। छाल छिनेको इसयो, राम्रोसँग बिताइरहेको छु भन्ने कुरा चाहिँ 4 नम्बरको एन्सर रहेको छ। 31 नम्बरमा हेरौँ। 31मा चाहिँ इरी हिन्दुरयो भन्छ, काम गाह्रो छ भनेर भन्छ। योदलसिकाजी इरेयो, 8 बजेसम्म काम गर्छु। इरी मान्छे आनायो, काम धेरै छैन र एदलसिकाजी थोछा खेया हेयो भन्छ, 8 बजेसम्म चाहिँ पुग्नै पर्छ भनेर भन्छ। हेरौँ 31को लिसनिङ।
회사에 몇 시까지 가야 해요?
회사에 몇 시까지 가야 해요 भनेर भन्छ। कम्पनीमा चाहिँ कति बजेसम्म जानै पर्छ भनेको छ है। कम्पनीमा कति बजेसम्म जानै पर्छ भन्यो भने काम गाह्रो छ भएन, 8 बजेसम्म काम गर्छु पनि भएन, अनि काम धेरै छैन पनि भएन। कम्पनीमा चाहिँ कति बजेसम्म जानै पर्छ भन्यो भने 8 बजेसम्म चाहिँ के हो त पुग्नै पर्छ भन्ने कुरा 4 नम्बरको एन्सर। त्यसै गरी 32 नम्बरमा हेरौँ। 32को 1 नम्बरमा चाहिँ कोछुल सा छुरेगो हेयो भन्छ। सा जुदा भनेको चाहिँ के हो त किनिदिनु है। कोछुल सा जुरेगो हेयो, फुल किनिदिने विचार छ। ओनुरी छे सेङ्गिरी हेयो, आज मेरो जन्मदिन हो। सेङ्गिल सन्मुल्लो फादुल कयो भन्छ, जन्मदिनको उपहारको रूपमा प्राप्त गर्नेछु। सिगेरुल फादा सुमेन छोकेसयो, असुमेन आसुमेन यसुमेन हेसुमेन छोकेसयो भनेको चाहिँ यो भने राम्रो हुने थियो। सिगेरुल फादा सुमेन छोकेसयो भनेको छ, घडीलाई चाहिँ पायो भने राम्रो हुने थियो भनेर भन्छ। अब चाहिँ लिसनिङलाई सुनौँ। 32 नम्बरमा चाहिँ के भन्छ?
생일에 무슨 선물을 받고 싶어요?
생일에 무슨 선물을 받고 싶어요? जन्मदिनमा चाहिँ कस्तो उपहार प्राप्त गर्न मन छ अथवा कस्तो उपहार पाउन मन छ भनेको छ। फुल किनिदिने विचार छ भन्ने भएन, काम आज मेरो जन्मदिन हो भन्ने पनि भएन है। जन्मदिनमा चाहिँ कस्तो उपहार पाउन मन छ त भन्दाखेरि चाहिँ बर्थडेको उपहारको रूपमा पाउनेछु पनि भएन, घडीलाई चाहिँ पायो भने राम्रो हुने थियो भन्ने कुरा चाहिँ के हो त मनको चाहिँ एउटा आशा बोकेको ग्रामर है त। मनमा चाहिँ लागेको कुराहरूलाई चाहिँ यसो भइदिए भए राम्रो हुन्थ्यो भन्ने कुराको ग्रामर चाहिँ के हो त हाम्रो असुमेन आसुमेन यसुमेन हेसुमेन छोकेसयो भन्ने कुरा चाहिँ हो। ओके, 33 देखि 35 सम्म चाहिँ हेरौँ। 33 नम्बरमा चाहिँ ने हजुर सिवन हेयो शीतलो छ भनेर भन्छ। अनि 2 नम्बरमा चाहिँ ने ख थुरिल के हो भन्छ। हजुर खदाबाट चाहिँ अन, ख थुरिदा भनेको चाहिँ अन गरिदिनु अनि अन गरिदिनेछु। न्य फाङ्गुङ कसयो भन्छ। हजुर भर्खरै अफ गरेँ, कुदाबाट चाहिँ कसयो भनेको चाहिँ अफ गरेँ भन्छ है, भर्खरै अफ गरेँ। अनि ने यखनी इसयो भन्छ, हजुर एसी हो भनेर भन्छ। सुनौ 33मा चाहिँ के भन्छ।
너무 더워요. 에어컨 좀 켜주시겠어요?
이 바지
नमु थवयो भन्छ, ज्यादै गर्मी छ भनेर भन्छ। एखनी चुम ख्यजुसिगेसयो, एसी चाहिँ केही अन गरिदिनु हुनेछ भनेर भनेको छ है। अब यहाँनिर चाहिँ के हो त ज्यादै गर्मी छ, एसी चाहिँ केही अन गरिदिनु हुन्छ भनेर भन्दाखेरि चाहिँ हजुर शीतलो छ भन्ने कुरो भएन। ने ख्य थुरिलको हजुर अन गरिदिनेछु भन्न पर्यो है। अन गरिदिनु हुनेछ भन्दाखेरि चाहिँ हजुर अन गरिदिनेछु। ने फाङ्गुङ कसयो भन्ने कुरा हजुर अब भर्खरै अफ गरेँ भन्ने कुरा भएन, हजुर एसी छ भन्ने कुरा पनि भएन। 34 र 35मा चाहिँ थाउमुल थुतको यजिनन मारुल खुरुसिप्सियो भन्छ। तलकोलाई सुनेर चाहिँ पुरा हुने कुराद्वारा चाहिँ छान्नुहोस् भनेर भन्छ। 34 नम्बरको अप्सनलाई हेरौँ। ने फाजिरुल मानी सासयो, हजुर प्यान्टहरू चाहिँ धेरै किन्ने भनेर भन्छ। आनियो होइन, छागुन्देयो है, छागुन्देयो सानो छ भन्ने कुरा। अनि ने नमु छागास मोत इप्केसयो भन्छ, हजुर ज्यादै सानो भएर चाहिँ लगाउन सकेन भनेर भन्छ। ने यी फाजिनन आजु फिसायो, हजुर यो प्यान्ट चाहिँ ज्यादै महँगो छ।
이 바지가 많이 커요?
यी फाजिगा मानी खयो भनेर चाहिँ प्रश्न गरेको छ। यो प्यान्ट चाहिँ धेरै ठुलो छ भनेर भन्दाखेरि चाहिँ हजुर प्यान्ट चाहिँ धेरै किने भन्ने कुरो भएन। आनी यो होइन छाक्दन्दै यो सानो छ नि त भन्ने कुरा चाहिँ भयो। यो प्यान्ट चाहिँ धेरै ठुलो छ भनेर चाहिँ सोद्धाखेरि चाहिँ होइन नि सानो छ नि भन्ने कुरा चाहिँ 2 नम्बरको। ने नमु छागा छ म भन्ने कुरा अब ज्यादै सानो भएर भन्ने कुरा भएन है, यो लाउन सकिनँ भन्ने कुरा चाहिँ भएन। ने यी फाजिनन आज फिसायो हजुर यो प्यान्ट चाहिँ ज्यादै महँगो छ भन्ने कुरा पनि भएन। हाम्रो एन्सर चाहिँ 2 नम्बरको आनियो छागुन्दै भन्छ, होइन सानो छ नि त भन्ने कुरा चाहिँ 2 नम्बरको एन्सर रहेको छ। 35 नम्बरमा चाहिँ हेरौँ। 35 नम्बरमा चाहिँ 1 नम्बरमा भन्छ ने थुसे सयो भन्छ, हजुर खाएँ भनेर भन्छ है। थुसिदा भनेको चाहिँ ग्रहण गर्नु लिनु भन्ने कुरा हुन्छ भने, अनि ने मगसयो हजुर खाएँ भन्छ। अनि त्यसै गरी ने थुर जुसेयो हजुर उचालिदिनुहोस् भन्छ। र 4 नम्बरमा चाहिँ ने छामसिम सिगाने फायो दिउँसोको खाना खाने समयमा चाहिँ भेटौँ भनेर भन्छ।
점심을 드셨어요?
छमसिमुल थुसे सयो भन्छ। ए छमसिम भनेको चाहिँ दिउँसो उल, छमसिमुल भनेको चाहिँ दिउँसोको खानालाई चाहिँ थुस्य सयो भनेको छ। जहिले पनि हामीलाई चाहिँ के हो त भन्दाखेरि चाहिँ यो थुसिदा भन्ने कुरा चाहिँ खानु ग्रहण गर्नु हो होइन। ग्रहण गर्नुभयो भन्दाखेरि चाहिँ ने थुसे सयो हजुर ग्रहण गरेँ भन्ने चाहिँ कहिले पनि हुँदैन। किन भन्दाखेरि चाहिँ आफैलाई चाहिँ रेस्पेक्टेबल कुराहरू चाहिँ लगाउन चाहिँ मिल्दैन। त्यति बेला चाहिँ के भन्नु पर्यो त हजुर खाएँ भन्नु पर्यो है। अब थुसे सयो खानुभयो भन्दाखेरि चाहिँ खाएँ भन्ने कुरा हुन पर्यो। अनि छुमुसे सयो सुतिसिनु भयो भन्दाखेरि चाहिँ ने छुमुसे सयो हजुर सुतिसिएँ भन्ने कुरो चाहिँ हुँदैन कि ने छासयो हजुर सुतेँ भन्ने कुरा चाहिँ हुन्छ। अनि हजुर उचालिदिनुहोस् भन्ने कुरो भएन, हजुर दिउँसोको समयमा भेटौँ भन्ने कुरा पनि भएन। यति बेला चाहिँ ने मगसयो हजुर खाएँ भन्ने कुरा 2 नम्बरको एन्सर रहेको छ। यसै गरी अगाडि बढौँ हामी 36 र 37 दुईटा यहाँनिर चाहिँ छ है। पहिला चाहिँ 36 नम्बरको लागि हेरौँ। 36 नम्बरमा चाहिँ के भन्छ अब लिसनिङलाई सुनौँ।
지금은 10시 5분이에요.
지금은 10시 5분이에요 भन्छ। अहिले चाहिँ 10 बजेर 5 मिनट भयो भन्छ। 10시 5분이에요 भन्ने कुरा चाहिँ 10 बजेर 5 मिनट भयो भन्ने कुरा चाहिँ 1 नम्बरको एन्सर छ। 37 नम्बरमा हेरौँ हामी। 37 नम्बरमा चाहिँ के भन्छ है,
여기 빵 맛있지요?
योगी पाङ मासिचियो भन्छ। यहाँ चाहिँ पाउरोटी मिठो छ है भनेर भन्छ।
하나 더 먹어요.
हाना थ मगयो एक अझ खान्छु भनेर भन्छ है। हाना थ मगयो भनेको चाहिँ एकवटा अझ खान्छु।
많이 먹었어요.
मानी मगसयो भन्छ, धेरै खाएँ भनेर भन्छ। अब यहाँनिर चाहिँ एन्सर पत्ता लगाउने सही ट्रिक भनेको चाहिँ दुईवटा मान्छे चाहिँ बोलेको छ होइन, केटा र केटी चाहिँ बोलेको छ, अरू बाँकी कुरो चाहिँ छैन। यहाँनिर चाहिँ खाँदैछ खाना चाहिँ, र यहाँनिर चाहिँ के हो त पिज्जा होइन, पिज्जा खाँदैछ यो। अनि यतापट्टि चाहिँ के हो त यो फलफुलहरू छन् भने, अनि यहाँनिर चाहिँ यो खाना पकाउँदैछ है, यो खाना पकाउँदै रेसिपी हेरिरहेको छ भने यतापट्टि चाहिँ के हो त यो केही कुराहरू चाहिँ के काम गरिरहेको छ भन्ने कुरा चाहिँ होइन, त्यसले चाहिँ काम गरिरहेको छ। यहाँनिर चाहिँ के हो त अब केटा र केटी दुइटै बोलेको छ भने हामीले 3 नम्बर एन्सर चाहिँ पत्ता लगाउन सकिन्छ है। यो रोटी चाहिँ धेरै मिठो छ है, एकवटा अझ खान्छु भन्दाखेरि चाहिँ मैले त धेरै खाएँ भन्छ केटीले चाहिँ, 3 नम्बरको एन्सर छ। 38, 39, 40लाई चाहिँ हेरौँ। सुरुमा चाहिँ 38 नम्बरको हेरौँ। 38 नम्बरमा चाहिँ नामजागा वे यगी वासुमिका भन्छ। केटा चाहिँ किन यहाँ आएको हो भन्छ। 1 नम्बरमा चाहिँ यजारुल मान्ना र वासुमिता, केटीलाई चाहिँ भेट्न आयो भन्छ। 2 नम्बरमा चाहिँ खुन्छय सारास वासुमिता, नजिकै बस्ने भएर आयो। अनि 3 नम्बरमा चाहिँ छिङ्गुरुल मान्ना र वासुमिता, साथीलाई भेट्न आयो। र 4 नम्बरमा चाहिँ इसाहा र यगी वासुमिता है, बसाइसराई गर्न चाहिँ यहाँ आयो भनेर भन्छ। सुनौ 38मा चाहिँ के भन्छ, 38 नम्बरको लिसनिङ सुनौ।
어머, 민수 씨.
उमो मिन्सुसी, वाउ मिन्सुसी।
민수 씨도 이 근처에 살아요?
मिन्सुसीदो यी खुन्छए सारायो, मिन्सुजी पनि यो नजिकै बस्नुहुन्छ?
아니요. 친구가 이 근처에 살아서
आनियो होइन, छिङ्गुगा यी खुन्छए सारास, साथी चाहिँ यो नजिकै बस्ने भएर
놀러 왔어요.
नोल्ल वासयो, घुम्न आएको हुँ भनेर भन्छ। वाउ मिन्सुसी, मिन्सुजी पनि यो नजिकै बस्नुहुन्छ भनेर केटीले भन्छ। अनि केटाले के भन्छ त भन्दा होइन, मेरो साथी चाहिँ यहाँ नजिकै बस्ने भएर म चाहिँ के हो त घुम्न आएको हुँ भन्छ। अब केटा चाहिँ यहाँ किन आएको हो एकचोटि फेरि सुन्नुहोस्।
어머, 민수 씨. 민수 씨도 이 근처에 살아요?
아니요. 친구가 이 근처에 살아서 놀러 왔어요.
ओके, साथी चाहिँ यहाँ नजिकै बस्ने भएर चाहिँ म चाहिँ घुम्न आएको हो भन्छ। यजारुल मान्ना र वासुन्ने केटीलाई भेट्न आएको हो भन्छ। केटीलाई भेट्न आएको चाहिँ होइन, अकस्मात भएको भेट्न चाहिँ भनेको हो। खुन्छए सारा सवा सुन्ने त नजिकै बस्ने भएर आएको हो भन्छ। नजिकै बस्ने चाहिँ केटा चाहिँ होइन कि केटाको साथी हो। छिङ्गुरुल मान्ना र वासुन्निदा भन्छ। हो, केटालाई चाहिँ के हो त साथीलाई चाहिँ भेट्न आयो भन्छ। हो, साथी चाहिँ यहीँ नजिकै बस्ने भएर घुम्न आएको हुँ भनेर भन्छ है। 3 नम्बरको एन्सर। इसाहार योगी वासुन्निदा बसाइसराई गर्न यहाँ आएको हो भन्ने कुरा चाहिँ होइन। ओके, 39 नम्बरमा हेरौँ। थाउमुल थुतको थेवा नेउङ्गा खाथुन घसुल खुरुसिप्सियो भन्छ। तलकोलाई चाहिँ सुनेर संवादको विषयवस्तुसँग चाहिँ उस्तै कुरा छान्नुहोस् भनेर भन्छ। 1 नम्बरमा चाहिँ हेरौँ, सेरो सान सार्योगा छोसुमिदा भन्छ। नयाँ किनेको दाना चाहिँ के हो त राम्रो छ भनेर भन्छ। 2 नम्बरमा चाहिँ सार्योगा सो एगे दाना चाहिँ के हो त गाईलाई चाहिँ माच्चे आना सुमिदा भन्छ, मिलेको छैन भनेर भन्छ। दाना चाहिँ के हो त गाईलाई चाहिँ मिलेको छैन भनेर भन्छ। 3 नम्बरमा चाहिँ सार्योगा मक्की तेमुने दाना खाएको कारणले चाहिँ सोगा छुग सुम्निदा भन्छ। छुक्ता भनेको चाहिँ बित्नु मर्नु है, छुग सुम्निदा भनेको चाहिँ बित्यो अथवा मर्यो भन्ने कुरा छ। र 4 नम्बरमा चाहिँ खासुरुल छास, खासुरुल छादा भनेको चाहिँ ग्यास भरिनु भन्छ है। खासुरुल छास सार्योरुल थ छुवाया हामीले ग्यास भरिएर चाहिँ के हो त दानालाई चाहिँ अझ दिनै पर्छ भनेर भन्छ। अब चाहिँ सुनौ लिसनिङमा चाहिँ के भन्छ भन्ने कुरा। ओके, लिसनिङलाई चाहिँ हामी सुनौँ है।
새로 사온 사료가 소한테 잘 안 맞는 것 같지요?
सेरोसान सार्योगा भन्छ, नयाँ किनेको दाना चाहिँ सो हान्थे आगो गाईलाई चाहिँ के हो त छाल आन मान्नगत सुनिदा भन्छ, राम्रोसँग चाहिँ नमिलेको जस्तो छ।
맞아요.
माजायो मिल्यो, ठिक छ।
오늘 보니까
आज हेरेकोले
소의 배가 불룩해지고
सोए फेगा फुल्लो खेजीको गाईको पेट चाहिँ फुलिँदै गएर
가스도 많이 찬 것 같았어요.
खासुदो मानी छानगत काथास ग्यास पनि ज्यादै भरिए जस्तो भएर
어디가 아픈 건 아닌지
अधिका आफुनगन आनन्दजी भन्छ, कहाँ दुखेको भनेर थाहा नभएकोले
모르겠어요.
그러면
खुरमेन त्यसो भयो भने
아무것도 먹이지 마세요.
आमुगत्तो मगिजी मासयो भन्छ। मगिदा भनेको चाहिँ खुवाउनु, आमुगत्तो भनेको चाहिँ केही कुरा पनि मगिजी मासयो नखुवाउनुहोस् भनेर भन्छ।
그리고 수의사에게 연락하세요.
바로 씨.
खुरिगो सुइसाएगे फुरुसेयो भन्छ है। यहाँ भेटनरी डक्टरलाई चाहिँ बोलाउनुहोस् भनेर भनेको छ।
새로 사온 사료가 소한테 잘 안 맞는 것 같지요?
맞아요. 오늘 보니까 소의 배가 불룩해지고 가스도 많이 찬 것 같았어요. 어디가 아픈 건 아닌지 모르겠어요.
그러면 아무것도 먹이지 마세요. 그리고 수의사에게 연락하세요.
바로 씨.
ओके, अब यहाँनिर चाहिँ नयाँ किनेको दाना चाहिँ राम्रो छ भन्ने कुरा चाहिँ भएन है। नयाँ किनेको दाना चाहिँ गाईलाई चाहिँ राम्रोसँग मिलेको जस्तो छैन भन्छ। 2 नम्बरमा चाहिँ सार्योगा सोएगे माच्याना सुनिदा, दाना चाहिँ गाईलाई मिलेन भन्छ। हो, नमिलेरै चाहिँ पेट ढाडियो है, अनि ग्यास भरिएको जस्तो भएर चाहिँ समस्या भएको कुरा। 3 नम्बरमा चाहिँ सार्योगा मक्की तेमुने सोगा छुगा सुम्निदा भन्छ। गाई चाहिँ मर्यो भन्छ, मरेको चाहिँ छैन। खासुरुल छास सार्योगा थ छुवाया हाम्निदा, ग्यास चाहिँ भरिएर दाना चाहिँ अझ दिनुपर्छ भन्छ। ग्यास चाहिँ भरिएकोले चाहिँ के हो त आमुगत्तो मगेजीमा हो, केही कुरा पनि चाहिँ नखुवाउनुहोस् भनेर भनेको छ। 40 नम्बरमा हेरौँ। थाउमुल थुतको थेवा नेउङ्गा खाथुन गसुल खोरोसिप्सियो भन्छ। तलकोलाई सुनेर संवादको विषयवस्तुसँग उस्तै कुरालाई छान्नुहोस् भन्छ। 1 नम्बरमा चाहिँ हेरौँ। नाम्जागा छोम इत्तागा, केटाले चाहिँ केही बेरपछि याक्कुगे खागे सुन्निदा हस्पिटलमा ए औषधि पसलमा जानेछ भन्छ। 2 नम्बरमा चाहिँ मरिगा योजागा मरिगा फास, केटीको चाहिँ टाउको दुखेर अलगुरी छोच्चियान सुन्निदा, अनुहार चाहिँ राम्रो छैन भनेर भन्छ। खोङ हिउरी रास सार्वजनिक बिदा भएर याक्कुगेस यागुल सासुम्निदा हस्पिटल औषधि पसलबाट चाहिँ के हो त औषधि किन्यो भन्छ। र फिसाङ यागुन आकस्मिक औषधि चाहिँ अथवा आधारभूत औषधिहरू चाहिँ फेनिजम एसदो हस्पिटल यो सुपर मार्केटबाट पनि सालसु स्मिदा किन्न सकिन्छ भन्छ। एकैचोटि यसलाई चाहिँ माथि सारेर हेरौँ। अब यो चारवटा अप्सनलाई चाहिँ पढिसकेपछि हेरौँ, सुनौँ लिसनिङले के भन्छ भन्दा 1 नम्बरमा चाहिँ केटाले चाहिँ केही बेरपछि औषधि पसलमा जानेछ, केटीको चाहिँ टाउको दुखेर अनुहार राम्रो छैन र सार्वजनिक बिदा भएर चाहिँ औषधि पसलबाट चाहिँ के हो त औषधि किने र चाहिँ फिसाङ याक आकस्मिक औषधिहरू चाहिँ फेनिजमेसदो सालसुसुमिदा 24 घन्टे पसलबाट पनि किन्न सकिन्छ भनेको छ। हेरौँ।
예. 얼굴이 안 좋네요.
फारुसी अलगुरी आन छोन्ने हो भन्छ। यहाँनिर चाहिँ फारुजी अनुहार चाहिँ राम्रो रहेनछ भनेर भन्छ।
어디 아파요?
अधि आफायो, कहीँ दुखेको छ।
머리가 너무 아파요.
मरिगा नमु आफायो भन्छ। टाउको चाहिँ के हो त ज्यादै दुखेको छ।
아까 약을 사러 약국에 갔는데
आक्का यागुल सार याकुगे खान्नन्दे, केही बेर अगाडि चाहिँ के हो त औषधि किन्न औषधि पसल गएको थिएँ।
약국이 문을 닫았어요.
याकुगी मुनुल थादासयो, औषधि पसलको ढोका बन्द थियो।
공휴일이라서 그래요.
खोङ ह्युइरिरास खुरेयो, सार्वजनिक बिदा भएर त्यसो भएको हो।
비상약은 편의점에서도 살 수 있으니까
फिसाङ यागुन फेनिजम एसदो सालसु इसुनिका, आकस्मिक औषधिहरू चाहिँ 24 घन्टे पसलबाट पनि किन्न सक्ने भएकोले
편의점으로 가보세요.
फेनिजमुरो खाबोसेयो भन्छ। 24 घन्टे पसलतिर गई हेर्नुहोस् भनेर भन्छ।
바로 씨, 얼굴이 안 좋네요. 어디 아파요?
머리가 너무 아파요. 아까 약을 사러 약국에 갔는데 약국이 문을 닫았어요.
공휴일이라서 그래요. 비상약은 편의점에서도 살 수 있으니까 편의점으로 가보세요. 바로 씨.
Okay, अब यहाँनिर चाहिँ केटा चाहिँ केही बेर पछि हस्पिटल औषधि पसलमा जानेछ भन्छ। केही बेर अगाडि चाहिँ गइसकेको हो है, त्यहाँनिर चाहिँ भएन। योजका मरिगा फास अलगुरी छोच्यान सुनिदा भन्छ। यहाँनिर चाहिँ केटीको नभएर केटाको हो। खोङयुरी रास याक्कुगेस यागुल सासुनिदा भन्छ। औषधि यहाँनिर चाहिँ के हो त सार्वजनिक बिदा भएर औषधि पसलबाट औषधि किन्यो भन्छ, त्यहाँनिर चाहिँ किन्न सकेको होइन। फिसाङ यागुन फेनिजमेसदो सालसी सुनिदा, आकस्मिक औषधिहरू चाहिँ 24 घन्टे पसलबाट पनि किन्न सकिन्छ भन्छ, जुन चाहिँ हाम्रो एन्सर चाहिँ 4 नम्बरको रहेको छ। साथीहरू, पार्ट 2 को भिडियो पनि आजलाई यति नै भन्दै भिडियोलाई चाहिँ तपाईँले चाहिँ भिडियोलाई कस्तो लाग्यो, अलिकति लिसनिङमा चाहिँ हाम्रो टेक्निकल प्रब्लमको कारणले अलिकति समस्या भएको छ, त्यसको लागि चाहिँ नमो छोइसुङ हाम्निदा भन्न चाहेँ। र आगामी दिनहरूमा चाहिँ कमी कमजोरीहरूलाई चाहिँ सुधार गर्दै लानेछौँ।
भन्न पनि चाहेँ। र तपाईँ यदि चाहिँ अनलाइन क्लासको लागि अथवा फिजिकल क्लासको लागि चाहिँ तपाईँ सम्पर्क गर्न खोज्दै हुनुहुन्छ अथवा कोरियन भाषा चाहिँ कहाँ पढ्ने हो भनेर चाहिँ तनावग्रस्त हुनुहुन्छ, यदि भर्खरै +2 दिएर बस्नु भएको छ सम्पूर्ण साथीहरूका लागि 9807917190 र 9861177276मा चाहिँ तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। साथै हाम्रो नयाँ क्लासको एडमिसन चाहिँ ओपन भइरहेको जानकारी पनि गराउन चाहे। जेठ 1 गतेबाट प्रिबेसिक 0 लेभलदेखिका क्लासहरू चाहिँ सञ्चालन भइरहेको र एडमिसनहरू चाहिँ ओपन भइरहेको जानकारी गराउँदै फेरि हामी अर्को शनिबारको बसाइलाई लिएर फेरि पनि उपस्थित हुने बाचा गर्दै अर्को शनिबारसम्मका लागि म कोरियन भाषा प्रशिक्षक विनोद नेउपाने पनि अर्को शनिबारमा चाहिँ फेरि अर्को सेटलाई ल्याएर उपस्थित हुने जानकारी गराउँदै त्यतिन्जेलसम्मको लागि म पनि बिदा हुन्छु। हस्त खुमाप्सुमिदा।